आजको प्रमुख विषयवस्तु रहेको छ communication and influence. Everything is part of communication, sales is art of communication. हामी सेल्सको प्रोफेसनमा छौँ, हामी बिक्रीको प्रोफेसनमा छौँ, हामी विक्रेता हौँ। जबसम्म हाम्रो कम्युनिकेसन स्किल, हाम्रो पब्लिक स्पिकिङको स्किल, हाम्रो चाहिँ बातचित गर्ने स्किल, हामी कुराकानी गर्ने स्किल पर्फेक्ट हुँदैन, मजबुत हुँदैन, सशक्त हुँदैन, तबसम्म हामी सक्सेस हुन सक्दैनौँ। Everything is part of communication, sales is art of communication. यो चाहिँ कम्युनिकेसनको कला हो। बिक्री भनेको कम्युनिकेसन, बातचितको, कुराकानीको कला हो, सञ्चारको कला हो। र इन्फ्लुएन्स, तपाईँले कुराकानी गर्नुभएको शब्दले, तपाईँको वाक्यले, तपाईँको बडी ल्याङ्ग्वेजले कस्तो प्रभाव पारिरहेको छ त, इन्फ्लुएन्स कस्तो खालको परिरहेको छ, यो कुरा हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण विषय रहेको छ। आउनुहोस्, सबैभन्दा सुरुमा हामी कुराकानी गरौँ सक्रिय सुनाइ, एक्टिभ लिसनिङ, सक्रिय सुनवाई। सक्रिय सुनवाई भनेको के हो त? हामी जहिले पनि के गर्छौँ भन्दाखेरि हाम्रो पेसा नै एक अर्काको बिचमा भेटघाट हो, कुराकानी हो। हामी व्यक्ति टु व्यक्ति, व्यक्ति पछि हामी भेटघाट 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 भेटघाट, कुराकानी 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 गर्दै हिँड्छौँ। यहाँ एकजना मान्छे हुनुहुन्छ, तपाईँ सामुन्नेमा पुग्नुभयो, तपाईँले यो व्यक्तिसँग कुराकानी गर्ने क्रममा यो व्यक्तिले भनेको कुरा तपाईँले कतिको सक्रिय रूपमा सुनिरहनु भएको छ भन्ने कुरा धेरै ठुलो महत्त्व राख्छ। हामी अधिकांश ठाउँमा कहाँ फेल हुन्छौँ भनेदेखि यो व्यक्तिले भनेको कुरा सुन्न छोडेर हामीले मात्रै सुनाउन थाल्छौँ, एकहोरो हामीले सुनाउन थाल्छौँ, हामीले बटङ टङ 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 tongue tongue भट्ट्याउन थाल्छौँ, हामी पोलिसीको विषयमा भट्ट्याउन थाल्छौँ, हामी विभिन्न विषयमा हाम्रो आफ्नो मात्रै कुरा लोड गर्छौँ। त्यसो हुँदा के प्रभाव पर्छ भने यो मान्छे चाहिँ इरिटेट हुन्छ, मैले आफ्नो विषय राख्न पाइनँ भनेर ऊ गुनासो गर्छ मनमा नै। तपाईँलाई मुखमा नभने तापनि यो मान्छेले के गर्छ, मनमा नै तपाईँलाई गुनासो गर्छ, कस्तो मान्छे रहेछ, घमण्डी मान्छे, आफ्नो मात्रै कुरा बोल्या छ बोल्या छ, बौला जस्तो कुरा कराएको छ कराएको छ, मेरो त कुरै सुनेन भन्ने टाइपको उसले आफ्नो भित्रभित्र रूपमा गुनासो गरिरहेको हुनसक्छ। साथीहरू, फेरि पनि दोहोऱ्याएँ मैले, everything is part of communication, sales is art of communication. कुराकानी गर्ने क्रममा यो दुईटा व्यक्तिको बिचमा, तपाईँ र यो व्यक्तिको बिचमा चाहिँ कस्तो खालको कुराकानी भइरहेको छ, कतिको प्रभावकारी कुराकानी भइरहेको छ, तपाईँले उहाँले भनेको कुरा तपाईँले कति ध्यान दिएर सुनिरहनु भएको छ, तपाईँले भनेको कुरा यो मान्छेले कतिको ध्यान दिएर सुनिरहेको छ भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ। त्यहीँबाट डिसाइड हुन्छ कि तपाईँको पोलिसी क्लोज हुन्छ कि हुँदैन, तपाईँको पोलिसी सेल्स हुन्छ कि हुँदैन भन्ने कुरा त्यहीँबाट डिसाइड हुन्छ। मैले हिजो पनि भने हामी गुड लिसनर हुनुपर्छ भनेर, हामी राम्रोसँग सुन्ने मान्छे हुनुपर्छ। बजारमा अरू व्यक्तिबाट, अरू कम्पनीबाट अथवा चाहिँ कुनै कुनै अरू अरू मान्छेबाट सुनेको, उसले सुनेको कुराले ऊ इन्फ्लुएन्स भइरहेको हुनसक्छ, त्यसले उसलाई प्रभाव पारिराखेको हुनसक्छ, जसले गर्दाखेरि तपाईँलाई भेट्ने बित्तिकै त्यो जिज्ञासा तपाईँमाथि राख्न खोज्छ व्यक्तिले, तपाईँसँग क्लियर हुन चाहला मान्छेले। तपाईँसँग क्लियर हुन चाहँदै गर्दाखेरि यदि तपाईँले उहाँको कुरा राम्रोसँग सुनिदिनु भएन भनेदेखि ऊ क्लियर हुन सक्दैन, ऊ फेरि पनि ऊ कन्फ्युजन नै कन्फ्युजनमा बस्छ, ऊ चाहिँ गुम्सिएर बस्छ भित्रभित्र, मैले चाहिँ मेरो कुरा यो क्लियर हुनै पाइनँ, के रहेछ त यो भन्ने कुरा उसले जान्नै पाइनँ भनेर ऊ धेरै नै चिन्तित भइरहन्छ। त्यसले गर्दाखेरि हामीले गुड लिसनर हुनु, सक्रिय सुनवाई हुनु नितान्त जरुरी छ। यो कस्टमर भयो, मेरो लेफ्ट ह्यान्डमा भएको यो औँलालाई तपाईँले कस्टमर सम्झिनुहोस्, तपाईँ यहाँ दाहिने हातमा हुनुहुन्छ, यहाँ गएर यो मान्छेको सामुन्ने गएर बोल्न थालिसकेपछि पहिले तपाईँले केही भन्नुभयो भने ठिक छ, भन्नु भएन भने उहाँले के के भन्नुहुन्छ मजाले सुन्नुहोस्, मजाले एकदम ध्यान दिएर चनाखो भएर उहाँले के कुरा जान्न चाहिरहनु भएको छ, के कुरा सिक्न चाहिरहनु भएको छ तपाईँबाट, किनभने तपाईँ पर्फेक्ट मान्छे भन्ने बुझिन्छ, तपाईँ जानकार मान्छे भनेर चिनिन्छ। त्यसले गर्दा यो मान्छेले के भन्न चाहिरहेको छ भन्ने कुरा तपाईँले राम्रोसँग ध्यान दिनुपर्छ। बुँदागत रूपमा हेरौँ यसको कस्तो कस्तो प्रभाव पर्छ। सक्रिय सुनवाई भनेको के हो? Active listening. सक्रिय सुनवाई भन्नाले केवल अरूको कुरा सुन्नु मात्र होइन, पूर्ण ध्यानपूर्वक मन लगाएर बुझेर उत्तर दिन र सम्झन सक्ने गरी सुन्नु हो। तपाईँले उहाँले बोलेको सुन्नु मात्र होइन, कानले त सुन्नुभयो, तर त्यसलाई कति मनन गर्नुभयो त, मनन गर्नुभयो कि भएन? पूर्ण ध्यानपूर्वक मन लगाएर बुझेर उहाँले के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा बुझेर उत्तर दिन सक्ने गरी, सम्झन सक्ने गरी सुन्नु हो। उहाँले भनेको कुरा तपाईँले मजाले बुझ्नुभयो भने तपाईँले मजाले उत्तर दिन सक्नुहुन्छ, तपाईँले सम्झन सक्नुहुन्छ। यसले सम्बन्ध बलियो बनाउँछ र गलत बुझाइ घटाउँछ। मैले अघि के भने, विभिन्न व्यक्तिहरूबाट चाहिँ उहाँलाई नकारात्मक सन्देश परेर बसिरहेको हुनसक्छ, नकारात्मक असर परेर बसिरहेको हुनसक्छ। यदि तपाईँसँग कुराकानी गरेर उहाँको मन हल्का भयो भने के हुन्छ? सम्बन्ध बलियो हुन्छ। उहाँले जे गलत रूपमा मार्केटमा सुनिरहनु भएको थियो त्यो कुराबाट क्लियर हुनुहुन्छ र छ्याङ्ग हुनुहुन्छ र तपाईँसँग उहाँ त्यो विषयसँग जुन खालको एउटा गलत बुझाइ थियो, गलत बुझाइ चाहिँ डाउन भएर सकारात्मक बुझाइतिर उकालो लाग्छ। धेरैजसो मान्छेहरू के को लागि सुन्छन् त भन्दाखेरि धेरैजसो मान्छेहरू बुझ्नको लागि होइन, जवाफ दिनको लागि मात्रै सुन्छन् भनेर स्टिफन कोभी भन्ने एकजना एकदम दार्शनिकले भन्नुभएको छ। दार्शनिकको भनाइ छ, धेरैजना मानिसहरू बुझ्नको लागि होइन, जवाफ दिनको लागि सुन्छन् भनेर चाहिँ भन्नुभएको छ स्टिफन कभी। तपाईँ अरूबाट एक वाक्य सुन्नुभयो, तुरुन्तै जवाफ दिनुभयो, एक वाक्य सुन्नुभयो, तुरुन्तै जवाफ दिनुभयो, एक वाक्य सुन्नुभयो, तुरुन्तै जवाफ दिनुभयो। त्यसो गर्दा चाहिँ प्रभावकारी कम्युनिकेसन त्यहाँनिर नहुन सक्छ, हुँदैन त्यो। तपाईँले पूर्ण रूपमा सुन्नुहोस्, त्यसलाई मोही पार्नुहोस्, मोही पार्नु त बुझ्नुहुन्छ होइन, मोही पार्नुहोस्, मन्थन गर्नुहोस् र त्यहाँबाट राम्रो नौनी घिउ निकालेर दिनुहोस्। सकेसम्म उहाँहरूबाट सुन्ने कुराहरू तपाईँले डायरीमा नोट गर्ने बानी बसाल्नुभयो भने, लेख्ने बानी बसाल्नुभयो भने तपाईँसँग एउटा खाली पेजको डायरी साथमा हातमा हुँदाखेरि उहाँले के के भन्दै हुनुहुन्छ भने टक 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 टिप्दै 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 जानुभयो भने तपाईँले उहाँलाई उत्तर दिन पनि सजिलो हुन्छ, बुँदागत रूपमा उत्तर दिन सजिलो हुन्छ। यदि तपाईँ क्याजुअल रूपमा मौखिक रूपमा मात्रै सुन्नुभयो भने तपाईँको मस्तिष्कले आदि कुरा बिर्सिन सक्छ, त्यसले गर्दा प्रभावकारी उत्तर त्यहाँनिर त्यो व्यक्तिले नपाउन सक्छ। त्यो भएर तपाईँले सामुन्नेको मान्छेबाट केही गुनासो सुन्दा, केही समस्या सुन्दा, केही चाहिँ जानकारी लिँदै गर्दाखेरि चाहिँ यदि पूर्ण रूपमा तपाईँले बुँदागत रूपमा लेखेर नै उहाँलाई उत्तर गर्ने प्रयास गर्नुभयो भने त्यो प्रभावकारी हुन सक्छ। धेरै मान्छेहरू चाहिँ बुझ्नका लागि होइन, जवाफ दिनका लागि सुन्छन् भनेर यति ठुलो दार्शनिकले भन्नु त्यसै भन्नुभएको होइन ल, पक्कै पनि उहाँहरूले अनुसन्धान गरेर उहाँले धेरै व्यक्तिहरूसँग चाहिँ गएर कुराकानी गरेर यो फाइन्ड आउट गरेर बोल्नु भएको, लेख्नु भएको। त्यसले गर्दाखेरि यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ कि यहाँहरू सुन्नको लागि भन्दा पनि धेरै बुझ्नको लागि, सुन्नको लागि मात्रै, जवाफ दिनको लागि मात्रै भन्दा पनि धेरै बुझ्नको लागि सुन्नुहोस् भन्ने मेरो आग्रह छ। जसले गर्दा तपाईँमा परिपक्वता देखिन्छ, जसले गर्दा तपाईँमा जुन कन्फिडेन्स लेभल देखिन्छ, अरू के के देखिन्छ यहाँ हेरौँ हामी। सक्रिय सुनवाईका प्रमुख तत्त्वहरू के के हुन् त, यसले के के असर गर्छ? सक्रिय सुनवाईका प्रमुख तत्त्वहरूमा नम्बर 1 मा छ पूर्ण ध्यान केन्द्रित गर्नु। मोबाइल, हल्ला वा अन्य कुराबाट ध्यान नदिई सुन्नु, आँखामा आँखा जुदाएर हेर्नु, सानो प्रतिक्रिया दिनु, हुन्छ, ठिकै छ, म बुझ्दैछु भनेर उहाँसँग सक्रिय रहिरहेको उहाँलाई आभास गराउनु, पूर्ण रूपमा ध्यान केन्द्रित गर्नु। उहाँ बोलिरहनु भएको छ, तपाईँ यतातिर फर्केर हेर्नु भएको छ, अँ भन्नुभयो भने त्यो सक्रिय सुनवाई भएन। तपाईँले यदि उहाँले बोलिरहेको ठाउँमा जसरी मैले तपाईँलाई हेरिरहेको छु त्यसरी नै सामुन्नेमा आँखामा आँखा जुदाएर गरेर हेर्नुभयो भने के हुन्छ, उहाँलाई पनि लाग्दैछ ओहो यो मान्छेले मलाई चाख दिएर हेर्दैछ है, सुन्दैछ है, यो मान्छेले मलाई महत्त्व दिइरहेको छ है, यो मान्छेलाई सुनाउनु ठिक छ भन्ने त्यो व्यक्तिलाई लाग्न सक्छ। हामीले पनि कसैलाई सुनाउँदाखेरि यदि हामीले बोल्दाखेरि उहाँले हामीप्रति हेरेन, हामी हाम्रो फेसमा हेरेन भनेदेखि हामीलाई के लाग्छ, यो मान्छेले हामीलाई महत्त्व दिइरहेको छैन भन्ने लाग्छ नि। त्यस्तै नै हामीले बोल्दा पनि त्यस्तो लाग्न सक्छ अरू व्यक्तिलाई, अथवा चाहिँ अरू व्यक्तिले बोल्दाखेरि हामीले सुनेनौँ, हामीले ध्यान दिएनौँ, यतातिर हेरेर बस्यौँ, अथवा चाहिँ टोलायौँ, अथवा चाहिँ मोबाइल खेलायौँ, अँ बोल्नु न बोल्नु, भन्नु न भन्नु भनेर यसरी गऱ्यौँ, अथवा चाहिँ यतातिर हेऱ्यौँ, उहाँसँग कनेक्ट भएनौँ भनेदेखि के हुन्छ, उहाँसँग कनेक्ट नहुँदा चाहिँ उहाँलाई त्यो एक खालको नैरसता, एक खालको कमजोर, एक खालको चाहिँ नेगेटिभिटी थिङ्किङ पैदा हुन सक्छ। त्यसले गर्दा उहाँसँग पूर्ण रूपमा 100%, यदि मैले हिजो भने नि 100% दिनुपर्छ भनेर, तपाईँ 1 घन्टा टाइम दिनमा दिनुहुन्छ भने त्यहाँ 100% दिनुहोस् भनेर जुन भने, यहाँनिर 15 मिनट, 20 मिनट, आधी घन्टा त्यो व्यक्तिसँग तपाईँ टाइम दिइरहनु भएको छ भने त्यो त्यतिखेर त्यो समयमा तपाईँ घर बिर्सिनुहोस्, काम बिर्सिनुहोस्, व्यापार बिर्सिनुहोस्, सबै कुरा बिर्सिनुहोस् र त्यो व्यक्ति मात्रै तपाईँको सामुन्नेमा छ। त्यो व्यक्तिमासँग जे कुराकानी गर्नु हो, तपाईँको जे उद्देश्य छ त्यहाँनिर 100% तपाईँले ध्यान दिनु। त्यो समयमा जुन तपाईँ 15-20 मिनट, आधी घन्टा, 1 घन्टा टाइम छुट्याएर जानु भएको छ, त्यो कोठाभित्र त्यो व्यक्तिको सामुने तपाईँ र त्यो व्यक्तिभन्दा अरू कसैलाई नसम्झिनुहोस्। 100% ऊर्जा, 100% इफोर्ट, 100% थिङ्किङ, 100% त्यो एट्र्याक्सन, कन्सर्न सबै त्यो व्यक्तिसँग एट्याच गराउनु, जसले गर्दा त्यो व्यक्तिको 100% तपाईँ पावर तान्नुहुन्छ, क्षमता तान्नुहुन्छ, एट्र्याक्सन तान्नुहुन्छ र प्रभावकारी कुराकानी हुन्छ, इन्फ्लुएन्स बढ्छ, विश्वसनीय इन्फ्लुएन्स हुन्छ, जसले गर्दाखेरि तपाईँको काम सहज रूपमा सम्पन्न। अन्यथा मैले हिजो अन्तिमतिर भने नि, हामी मार्केटमा जाँदाखेरि क्लोजिङ माइन्डसेटले जाँदैनौँ, खालि अप्रोचिङ माइन्डसेट र गएर कुराकानी गरेर राखौँ न त, एप्रोच गरेर राखौँ न त भन्ने मेन्टालिटीले हामी जान्छौँ, जसले गर्दाखेरि कुराकानीमै सीमित हुन्छ, पोलिसी डन हुँदैन। बुझाइ देखाउनु, मैले बुझ्दैछु, उहाँले भनेको कुरा चाहिँ मैले राम्रोसँग बुझिरहेको छु भनेर बुझाइ देखाउनु, बोलेको कुरा दोहोऱ्याउनु, तपाईँले भन्नु खोज्नु भएको कुरा यो हो, मुख्य कुराहरूमा सारांश रूपमा भन्नु, अन्यल भएमा उहाँलाई फेरि दोहोऱ्याएर सोध्नु, यो कुरा के भन्नु खोज्नु भएको थियो अरे भनेर एकचोटि दोहोऱ्याएर सोध्नु। यसो गर्दा के हुन्छ, तपाईँले चासो दिइरहनु भएको छ, उहाँले चाहिँ मेरो विषयमा चासो दिइरहनु भएको छ, मसँग चाहिँ राम्रोसँग कुराकानी गरिरहनु भएको छ भनेर चाहिँ उहाँलाई अलिकति अलिकति मात्रै होइन, धेरै नै उहाँलाई सकारात्मक रूपमा प्रभाव पर्छ, जसले गर्दाखेरि तपाईँसँग प्रभावकारी कुराकानी हुन सम्भव छ, हुन्छ र प्रभावकारी कुराकानी भइसकेपछि अवश्य पनि नतिजा पनि प्रभावकारी रूपमा आउँछ। हामीले कुराकानी प्रभावकारी रूपमा गर्न 100% जरुरी छ। यदि हामीले कुराकानी प्रभावकारी, हामीले त कुरै गर्ने त हो, हामीले अरू के गर्ने हो? हामीले पोलिसी बेच्ने भनेको कुरै गर्ने त हो। त्यही कुरा गर्ने काम नै हामीले प्रभावकारी रूपमा गर्न सकेनौँ भनेदेखि अनि अरू त कामै लागेन, अरू कुरा गरेर त। तेस्रो नम्बरमा छ गैर मौखिक सङ्केत मार्फत सहभागिता जनाउनु। मैले अघि सुरुमा भने नि, बडी ल्याङ्ग्वेज, I contact, फेसको एक्सप्रेसन, यो कुराहरू चाहिँ गैर मौखिक भन्छ।
आवाज ननिकालिकन बडी ल्याङ्ग्वेजबाट, बडी ल्याङ्ग्वेजको धेरै ठुलो हिस्सा हुन्छ मार्केटिङमा। नजरमा नजर मिलाउनु, अनुहारमा सम्बन्धित भाव देखाउनु। सामुन्नेको बसेको मान्छेले दुःख व्यक्त गरिरहेको छ तर तपाईँ अगाडि बसेर हाँसिदिनु भने के हुन्छ होइन, त्यहाँ गलत प्रभाव पर्न सक्छ। एकपटक चाहिँ के भएछ अरे भने एकजना अलिक कम बाठो लठेब्रो लठेब्रो प्रकारको व्यक्ति, त्यो अलिकति कम बुद्धिमानी व्यक्ति जो सामाजिक रूपमा अलिकति कम क्रियाशील मान्छे चाहिँ बिहा भएको ठाउँमा बिहा भइसकेपछि ससुराली जानुभयो। ससुराली गइसकेपछि ससुरालीमा अब आमा बुवालाई थाहा छ यो केटा लठेब्रो छ, यसले त अब के गएर के बोल्ने हो के बोल्ने हो भनेर भन्ला भनेर चाहिँ सिकाउनु भएछ। केही भन्दा पनि अति राम्रो, एकदमै राम्रो, राम्रो भएछ नि भन्नु है भनेर चाहिँ सिकाउनु भएछ। अनि म यो अलिकति कथा बिर्सिरहेको छु, त्यसरी सिकाउनु भयो र ससुराली गयो। ससुराली गइसकेपछि राम्रो कुरा भन्दाखेरि त एहे राम्रो भएछ भन्नु स्वाभाविकै थियो। मेरो यसपालि मेरो भैँसी मर्यो नि, ज्वाइँ साहेब के गर्नु, भैँसी त भुत्रुकै मर्यो भन्दाखेरि ए राम्रो भएछ आमा भनेर चाहिँ भन्नुभयो होइन। यता पनि धानको खेत सबै पहिरो गयो नि भन्दाखेरि राम्रो भएछ आमा, किनभने उहाँलाई त्यो फिल्टर गरेर बोल्न जान्नुहुन्न थियो र आमाले जे सिकाउनु घरमा त्यही नै बोलिरहनु भएको थियो। जे भन्दा पनि राम्रो भएछ भन्नु है भनेर सिकाउनु भएको थियो। र अनिखेर जे भन्दा पनि राम्रो भएछ राम्रो भएछ भनेर भन्नु। अनिखेर घर फर्केर आउनुभयो। घर फर्केर आइसकेपछि त आमाले सोध्नुभयो, ए तैँले के गरी बोलिस् त्यहाँ मुवाहरूसँग सम्झिनीज्यूहरूसँग के बोलिस् भन्दाखेरि त उहाँले भैँसी मर्यो भन्नुभयो, मैले राम्रो भएछ भने आमा, उहाँले खेत पहिरोले बगायो भन्नुभयो, राम्रो भएछ आमा भने। तेरिका बज्या यस्तो पनि भन्छन् त, ओहो बर्बाद भएछ नि भन्नुपर्छ त्यतिखेर त भनेर भन्नुभयो। अब अर्कोचोटि ससुराली जानुभयो, अब बर्बाद भएको कुरामा त बर्बाद भएछ भन्नु राम्रै कुरा थियो, ठिकै कुरा थियो, तर राम्रो भएको कुरामा पनि उहाँले बर्बाद भएछ भन्नुभयो। यसपालि त यति फलिफाप भयो नि भन्दाखेरि बर्बाद भइहालेछ नि आमा, यसपालि त बाख्राले यतिवटा पाठो ब्यायो बर्बाद भइहालेछ नि, यसपालि त मैले यति कट्ठा खेत किने ला बर्बादै भएछ नि। के त कम्युनिकेसन त्यहाँनिर नेगेटिभ कम्युनिकेसन पर्यो होइन। सासु आमाले त बुझ्नुभयो होला मेरो ज्वाइँ लठेब्रो लठेब्रो नै हुनुहुन्छ र ज्वाइँले यसरी नै बोल्ने उहाँको त्यो शैली हो भनेर बुझ्नुभयो होला। तर हामी त एक्टिभ मान्छे भनेर चिनिन्छौँ। कहिलेकाहीँ उहाँले सामुन्नेको मान्छेले भन्न खोजेको कुरामा नेगेटिभ हामीले रियाक्सन दियौँ भनेदेखि त्यसले के हुन्छ, उहाँलाई नेगेटिभ इफेक्ट पार्छ र हामी फेल हुन्छ। उहाँले दुःख कुरा सुनाइरहनु भएको छ, तपाईँ हाँसिरहनु भएको छ, उहाँले सुख कुरा सुनाइरहनु भएको छ, तपाईँ न्यास्रो मुख लगाइरहनु भएको छ। त्यस्तो हुँदा के हुन्छ, अलिकति हाम्रो बाउन्ड्रिङ, हाम्रो सम्बन्ध मजबुत हुनबाट चुक्छ। शरीरको भाषा खुल्ला र सहभागी राख्नु पर्छ भनेको बडी ल्याङ्ग्वेज बोल्दाखेरि अब यसरी बाँधिदिएर हो त नि है, अँ है, अँ है भनेर बोल्नु र एक्सप्रेसनको साथ हो त नि यस्तो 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 भनेर चाहिँ हातहरूदेखि लिएर चलाएर चाहिँ फेस एक्सप्रेसन हँसिलो होइन, जोसिलो रसिलो त्यो तरिकाले बोल्नु, त्यहाँ चाहिँ तपाईँको सहभागिता एकदम फरक पर्छ। कहिलेकाहीँ चाहिँ बोली हामी के गर्छौँ भनेदेखि मान्छेले बोल्न खोज्दा खोज्दै हामी अलिक बाठो भएर बढी बोलिहाल्छौँ। यो मान्छेले यो कुरामा के बुझेको छ र म पो जान्ने हो त, तपाईँ एकछिन पर्खिनुहोस् त, तपाईँलाई म सम्झाउँछु भन्न खोज्छौँ। मैले अघि सुरुमै भने नि, सामुन्नेको मान्छेले के भन्न खोजेको त्यो कुरालाई पुरा सुन्नुपर्छ। यदि त्यो कुरालाई पुरा सुनेनौँ र यो यदि उहाँलाई चाहिँ आफूले उहाँले व्यक्त गर्न खोजेको कुरालाई पुरा व्यक्त गर्न दिएनौँ भनेदेखि के हुन्छ, उहाँको त्यो भित्रको कुण्ठा सधैँ कुण्ठै रहिरहन्छ। उहाँको कुरा मजाले सुन्नुहोस्, गुड लिसनर के आरामले सुन्नुहोस् र लेख्नुहोस् डायरीमा, टक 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 लेख्दै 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 जानुहोस्। डायरीमा लेखेपछि तपाईँलाई दुईटा फाइदा हुन्छ। एउटा त तपाईँको कुरालाई कस्तो मजाले ध्यान दिएको भन्ने देखिन्छ, डायरीमै लेख्नुभयो भन्ने हुन्छ। अर्को चाहिँ तपाईँलाई रिप्लाई गर्दाखेरि, एन्सर दिँदाखेरि पनि उहाँले पोइन्ट वाइज एन्सर पाउनुहुन्छ। दुःखका कुरा, सुखका कुरा, राम्रा कुरा, नराम्रा कुरा, नेगेटिभ कुरा, प्रफिटका कुरा, लसका कुरा, मार्केटमा सुनेको हल्ला, ब्याङ्क अन्य संस्थासँग कम्प्यारिजन, यी विषयहरू चाहिँ उहाँले व्यक्त गर्न सक्नुहुन्छ। त्यो व्यक्त गर्दाखेरि तपाईँले मजाले सुनेर मजाले लेखेर राम्रोसँग तपाईँले प्रस्तुत दिनुभयो भने तपाईँमा के हुन्छ, तपाईँमा परिपक्वता, अघि पनि भने फेरि पनि भन्छु, तपाईँमा परिपक्वता देखिन्छ, तपाईँमा स्पष्ट जानकारी भएको देखिन्छ, तपाईँ विषयगत रूपमा एकदम सक्षम हुनुभएको देखिन्छ, जसले गर्दा तपाईँले त्यो उहाँ सामुन्नेको मान्छेले बोल्दाखेरि तपाईँले कुरा नकाटिकन मजाले सुनिदिनुहोस्। बिचबिचमा कुरा काट्नुभयो भने न तपाईँको कुरा मजाले बताउन पाउनुहुन्छ, न उहाँको कुरा राम्रोसँग सुन्न पाउनु, बिग्रिन्छ। उहाँलाई मजाले विचार व्यक्त गर्ने समय दिनुपर्छ, सकारात्मक प्रतिक्रिया दिनुपर्छ, सोधपुछ गर्नु, भावनालाई सम्मान गर्नु, सहानुभूति देखाउनु। अघि भने जस्तै भैँसी मर्यो भन्दा नि राम्रो भएछ, गाई खेत पहिरोले लग्यो भन्दा पनि राम्रो भएछ, नेगेटिभ इफेक्ट पर्छ त्यस्तो हुँदा। कहिलेकाहीँ उहाँलाई एउटा कुरा लागिरहेछ होइन, अनि हामीले चाहिँ एकोहोरो उहाँको कुरालाई सम्बोधन नगरिकन एकोहोरो कुरा लोड गर्यौँ भनेदेखि होइन तपाईँले भनेको कुरा गलत हो, मलाई भन्न त नहुने होइन। कोही कोही ब्रान्च म्यानेजर साथीहरू पनि त्यस्तो भेट्छु म कहिलेकाहीँ, तपाईँ त गलत हुनुहुन्छ, सिधै गलत भन्ने, तपाईँले भनेको सही हो भनेपछि त उहाँले गलत भनिरहनु भएको छ अथवा अलिकति कम बुझाइमा अलिकति थोरै मात्रै बुझेर बोल्दै हुनुहुन्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहोस्। अथवा तपाईँले भन्नुपर्ने कुरा एउटा छ, बालबच्चाको पोलिसीको बारेमा चाहिँ यस्तो यस्तो सेवा सुविधा छ, जस्तै नयाँ कानुन जुन आएको छ नि अहिले 25% मात्रै सम इस्युड कभरेज गर्ने, यहाँहरू कतिजना याद छ, थाहा छ भन्नुहोस् त, हात उठाउनुहोस् एकचोटि। 25% मात्रै अहिले कभरेज गर्ने र बोनस र तिरेको प्रिमियममा जुन बढी हुन्छ त्यो सहित भुक्तानी गर्ने भन्ने नियम आएको छ होइन। त्यो नियम यहाँहरू सबैजनालाई जानकारी छ।
अब कहिलेकाहीँ के हुन्छ, बिमितहरूले त्यो विषयमा जानकार नभएको कारण उहाँहरूले आफ्नो धारणा राख्नुहुन्छ। तपाईँले भन्न खोज्नु भएको कुरा अब त्यस्तो बेला के गर्नु पर्यो त भन्दा उहाँले राखेको धारणालाई सम्बोधन गर्नु पर्यो, सम्मान गर्नु पर्यो। र के गर्नु पर्यो भनेदेखि उहाँले राखेको धारणालाई सम्मान गर्दै तपाईँले भन्नुभएको कुरा सही हो, तर यति समयसम्म यस्तो थियो, अहिले चाहिँ फिलहाल के समय चाहिँ अलिकति कानुन यस्तो यस्तो परिवर्तन भएको छ भन्दाखेरि उहाँको कुरा पनि ठिकै रहेछ है भनेर सम्बोधन भयो, प्लस तपाईँको नयाँ कुरा पनि सुनाउन पाउनुभयो। दुईटै कुरा भयो। उहाँले आफ्नो सामुन्ने बसेको मान्छेले व्यक्त गरेको विचारलाई लिएर समातेर हजुरकै कुरामाथि थप्दै भनेर सम्बोधन गर्दाखेरि अत्यन्तै प्रभावकारी सम्बोधन हुन्छ। यहाँले भन्नुभएको कुरा सही हो, यहाँले भन्नुभएको कुरामाथि नै म बसेर कुरा गर्दा यो कुरा अझै यस्तो चाहिँ पूर्ण रूपमा हो, यो चाहिँ अलिकति अपुरो भयो, यो पूर्ण रूपमा हो भन्दा उहाँको सकारात्मक एकदम सम्मानजनक के भयो त त्यो सम्बोधन भयो। होइन तपाईँले भने गलत हो भन्दा के भयो, तपाईँको बोलीको तौल पनि भएन, वजन पनि भएन, वजनदार प्रस्तुति भएन त्यो, होइन? बोलीको वजन हुनुपर्छ, तौल हुनुपर्छ, एकदम वजनदार हुनुपर्छ। त्यसो हुँदाखेरि तपाईँको प्रस्तुतिकरणमा मान्छेले ध्यान दिन्छ, तपाईँको प्रस्तुतिकरण, तपाईँको शब्दलाई मान्छेले चाहिँ महत्त्व दिन्छ र तपाईँको कुरा काट्नतिर मान्छे लाग्दैन, कुरा काट्दैन। अब सक्रिय सुनवाई किन आवश्यक छ, यो किन आवश्यक छ त भन्दाखेरि सक्रिय सुनवाई चाहिँ यसले विश्वास र सम्बन्ध बलियो बनाउँछ। मैले अघि पनि भन्दै आएको छु, यसले विश्वास र सम्बन्ध बलियो बनाउँछ। जब तपाईँले कसैलाई महत्त्व दिनुहुन्छ भनिसकेपछि त्यो व्यक्तिले पनि तपाईँलाई महत्त्व दिन्छ, अनि के भयो, विश्वास सम्बन्ध बलियो भयो। तपाईँले कुनै ठाउँमा मासमा गएर उहाँ मार्फत चाहिँ मासमा सहयोग माग्नुपर्ने स्थिति छ भने पनि त्यहाँ सहयोग पाउनुभयो, अथवा त्यो व्यक्तिबाट अरू रिफरेन्स माग्नुपर्ने छ, रिकमेन्डेसन माग्नुपर्ने छ भने त्यहाँ पनि सपोर्ट भयो, तपाईँ दरिलो दोस्ती हुनुभयो। समूहमा सहकार्य बढाउँछ, मैले भनिहालेँ, गलत बुझाइ र झगडा घटाउँछ। यसरी सक्रिय सुनवाई हुँदाखेरि एक अर्काको विचारहरू प्रष्ट रूपमा छलफल हुँदा गलत बुझाइ उहाँले जे बुझिरहनु भएको थियो आजसम्म तपाईँबाट नयाँ वास्तविक कुरा बुझ्ने अवसर पाउनुपर्छ मान्छेले। र जुन खालको कन्फ्लिक्ट थियो उहाँभित्र, कन्फ्युजन थियो, जुन खालको चाहिँ समस्या थियो, त्यो समस्या चाहिँ त्यहाँबाट डाउन हुनुपर्छ, घट्नुपर्छ, जिरो हुनुपर्छ। ग्राहक सेवा राम्रो बनाउँछ। यदि कोही बिमित, तपाईँहरूको जीवनमा पनि यो लागू भएको होला, यदि कोही बिमितले तपाईँसँग राम्रो व्यवहार गर्छ भने त्यो बिमित कहाँ तपाईँलाई पटक पटक गइरहनु मन लाग्छ, होइन? राम्रोसँग बेला बेला फोन गरिरहन मन लाग्ने, राम्रोसँग तपाईँसँग कुराकानी गर्न मन लाग्ने भइरहेको होला। कतिपय ठाउँमा चाहिँ यदि बिमितले तपाईँसँग नेगेटिभ व्यवहार गर्यो भने त्यो व्यक्तिसँग तपाईँ राम्रोसँग भेटघाट गर्न, फोन गर्न, प्रिमियम उठाउन जान पनि तपाईँलाई त्यति मन लाग्दैन। त्यहाँनिर अफिस छ, त्यहाँ गएर तिर्नुहोस् न है भनेर चाहिँ तपाईँ पन्साइदिनुहुन्छ कामलाई। यो कुरा गर्दा गर्दै एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँहरू प्रिमियम कलेक्सन गर्न आफै कतिको जानुहुन्छ? रिन्युअल प्रिमियम, फर्स्ट प्रिमियम त गइहाल्नुहुन्छ, आरपी चाहिँ रिन्युअल प्रिमियम कतिको आफै कलेक्सन गर्ने गर्नु भएको छ? धेरैजना साथीहरूले यहाँ नो सर आइसके, अनुप तिवारी सरले भ्याएसम्म जान्छु भन्दै हुनुहुन्छ, Suman sir, Anup Tiwari sir yes sir भन्दै हुनुहुन्छ, एन लाइफबाट नाम लेख्नु भएको रहेछ 90% भन्नुहुन्छ, प्राय जसो जान्छु भन्नु। हामीले अब यो चाहिँ हुन त भोलि पर्सिको विषय हो, तर पनि म चाहिँ यहाँलाई के रिक्वेस्ट गर्छु भने आज यही सन्दर्भमा पनि हामीले सर्भिस कस्तो दिइरहेछौँ भन्ने कुराले उसले अरू व्यक्तिलाई कतिको रिकमेन्ड गर्ला कि नगर्ला भन्ने कुरो डिटरमाइन गर्छ। मैले अघि अस्ति नै भने नि, सुरुमै भने मैले, भर्खर एमबिबिएस नाम दर्ता गरेको मान्छेसँग, कलेज जान थालेको मान्छेसँग तपाईँ मुटुको अपरेसन गर्न पक्कै दिनुहुन्न, होइन? कक्षा 5 पढेको मान्छेले चाहिँ मास्टर डिग्री कलेजमा चाहिँ गएर लेक्चर दिन थाल्यो भने त्यो मान्छे क्लासबाट तपाईँ उठेर हिँड्नुहुन्छ, होइन? डुङ्गा ख्याउन नजाने मान्छेको डुङ्गामा तपाईँ बस्नुहुन्छ? एयर होस्टेल चलाएको एयरप्लेनमा तपाईँ बस्नुहुन्छ? हो, त्यस्तै नै हामी एउटा पाइलट हौँ, हामी एउटा ड्राइभर हौँ, हामी एउटा गाइडर हौँ, हामी एउटा अभिभावक हौँ। अभिभावक के हुन्छ? सबैभन्दा विश्वसनीय व्यक्ति हुन्छ। हाम्रो बालबच्चाले हामीमाथि भन्दा बाहेक अरू हामीमा विश्वास गर्ने विश्वास र अरूमा विश्वास गर्ने विश्वास कसमा बढी हुन्छ? पक्कै पनि हामीमाथि गर्ने विश्वास बढी हुन्छ नि, होइन? त्यसले गर्दा हामीले सर्भिसमा उहाँहरूलाई प्रिमियम लिनको लागि कहिले पनि नछोडौँ। त्यसो गर्दा के हुन्छ? दुईटा काम हुन्छ। एउटा त रिन्युअल प्रिमियम उहाँले सर्भिस पाए जस्तो महसुस गर्नुहुन्छ, अर्को चाहिँ उहाँको घरमा अरू बाँकी बिमा गर्न को को बाँकी हुनुहुन्छ भनेर पटक पटक बातचित भइरहन्छ। कहिलेकाहीँ यस्तो भएको छ कि छैन? तपाईँले एउटा बिमा गराउनु भयो, त्यो घरमा अन्य सदस्यको बिमा अर्को कम्पनीमा गयो, अरू साथीहरू आएर लगिदिनु भयो, त्यस्तो भएको छ कि छैन? होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। किन भयो त भन्दाखेरि तपाईँ उहाँसँग एट्याचमेन्ट घटाउनु भयो, उहाँसँग दूरी बढाउनु भयो। यहाँ छ भन्दै हुनुहुन्छ। किन त भन्दाखेरि तपाईँले उहाँसँगको दूरी घटाउनु भयो। यहाँ मेरो सामुन्ने पनि धेरै त्यस्तो भएको छ। तपाईँसँग 5 लाखको बिमा गर्नुभयो, अर्को मान्छे आएर 25 लाखको बिमा लगिदियो। ला सर, उहाँले त अर्को मान्छेसँग 25 लाखको बिमा गरेछ नि भन्नुहुन्छ। धेरै त्यस्तो भएको छ। किन त भन्दाखेरि हामीले एट्याचमेन्ट एउटा पोलिसी लिइसकेपछि त्यो घरमा अब सम्बन्ध सक्यो भनेर, पोलिसी सक्यो भने हामीले अलिकति कम व्यवस्था गर्छौँ, वास्ता गर्दैनौँ, जसले गर्दाखेरि हामीले पाउने व्यवसाय, हामीले पाउने पोलिसी अरू मान्छेले अवसर पाउँछ। किन त भन्दा तपाईँले मजाले पढाएर एउटा पोलिसी लिइसक्नु भएको छ, अब उहाँलाई थप पढाइरहन जरुरी छैन। अनि यसो उहाँको इन्कमको चाहिँ मूल्याङ्कन गरेर एउटा पोलिसी नयाँ राम्रो खालको पोलिसी फ्ल्याट भन्ने बित्तिकै ए हो र, ल नि त एक हप्ता पछाडि आउनु नि त भनेर ठ्याक्क टाइम दिनु। त्यही ठाउँमा तपाईँ रेगुलर एट्याचमेन्टमा बस्नुभयो भने के हुन्छ, तपाईँसँग सम्बन्ध गाढा भइरहन्छ। उहाँको घरबाट जति आउँछ, उहाँको गाउँ टोल वरिपरि छर छिमेकी पल्लो कोठा पल्लो कोठा जति पनि पोलिसी आउँछ तपाईँसँग आउँछ, व्यवसाय आफै बढ्छ। तपाईँ वर्ल्ड कस्टमरलाई कति सर्भिस दिनुहुन्छ भन्ने कुरा डिटरमाइन गर्छ। हुन त यो टपिक्स भोलिको टपिक्स पर्सिको टपिक्स छ, कस्टमर सर्भिसको टपिक्स। यहाँ ईश्वर सरले भन्नुभएको छ पोलिसी लिइसके त्यो घरमा एजेन्ट बनाएर छोड्छु सर भन्नुभएको छ, त्यो पनि राम्रै हो। त्यो घरमा एकजना आफ्नो डाउनलाइन टिम बढ्छ, त्यो पनि राम्रै कुरा हो। तर एजेन्सी कसरी दिने भन्ने कुरा म कुनै टपिक्समा कुरा गर्छु। एजेन्सी कसलाई दिने कसरी दिने भन्ने कुरा। एजेन्सी दिन पनि हामीले मान्छे छान्नुपर्छ। एजेन्सी बढाउनु राम्रो कुरा हो, तर उहाँलाई पहिले काउन्सिल गरेर पर्फेक्ट बनाएर उहाँले काम गर्न 100% काम गर्न रुचि राखेपछि बल्ल अनि एजेन्सी दिनुपर्छ। नत्र भने यो बिचमा कस्तो खालको विकृति आएको थियो भनेदेखि ल तपाईँ एउटा पोलिसी गर्नुहोस्, तपाईँ आफै एजेन्ट बन्नुहोस् न, तपाईँ आफ्नो कमिसन आफै खानुहोस् भनेर एउटा पोलिसी आफ्नो पोलिसी गराउनलाई मात्रै एजेन्सी लाइसेन्स दिएको थियो। अनि हेर्दाखेरि एजेन्सी सङ्ख्या टन्नै छ तर सक्रिय एजेन्सी नेटवर्क छैन। अनि हामी जस्तो तपाईँ हामी जस्तो रेगुलर काम गर्ने, जो यही फिल्डमा चाहिँ मरिहत्ते गर्ने, हामी यही फिल्डमा करियर बनाउने, हाम्रो बिहानदेखि बेलुकासम्म 24 घन्टा यसैमा चाहिँ टाइम दिने व्यक्तिहरूलाई त्यो त अपराध भयो नि त होइन। त्यसले गर्दाखेरि एजेन्सी कसरी दिने भन्ने सन्दर्भमा पनि टपिक आउँछ, टिम बिल्डिङको टपिक छ। त्यसले गर्दा हामीले पुरानो पोलिसीको सर्भिस राम्रोसँग दिन सक्यो भने पुरानो पोलिसीबाट पुरानो कस्टमरबाट चाहिँ राम्रोसँग पोलिसी आइरहन्छ, अरू एडिसनल पोलिसीहरू आइरहन्छ, त्यो घरमा सदस्य बढ्छ। तपाईँहरूलाई म एउटा सानो घटना सुनाउँछु। एकजना दुध बेच्ने मान्छे हुन्छ नि, बिहान बिहानै गएर चाहिँ ल है घर घरमा पुर्याएर दुध बेच्ने मान्छे। दुध बेच्दै जाँदाखेरि एउटा घरमा चाहिँ एकजना मात्रै मान्छे हुनुहुन्थ्यो र त्यो मान्छेले चाहिँ एक पाउ मात्रै दुध माग्नुभयो। अलि दूरीको हिसाबले अलिक टाढा थियो, एकल घर थियो। अनि उहाँलाई त्यो दुध व्यापारीले दुध दिन, दुध त्यहाँ सेवा दिन, त्यहाँ दुध पुर्याइदिन मनाइ गर्नुभयो। किन मनाइ गर्नुभयो भने तपाईँ एक पाउ मात्रै लिनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको घरमा आउने जाने समय चाहिँ मेरो बर्बाद हुन्छ, त्यसले गर्दा खासै प्रफिट हुँदैन, म चाहिँ हजुरलाई सेवा दिन सक्दिनँ है भनेर उहाँले दुध दिनुभयो। अनि बिस्तारै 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 अब त्यो घरमा अन्य सदस्यहरू बढ्दै गयो। त्यो व्यक्तिभन्दा ठिक केही दिन पछाडि अर्को मान्छेले त्यो घरमा चाहिँ सर्भिस दिन थाल्यो। सर्भिस दिन थालिसकेपछि अनि उहाँ पछि बढ्दै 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 गएर त्यो एक पाउ दुध माग्ने मान्छे घरमा 2 लिटर दुध दैनिक खपत हुन थाल्यो। 2 लिटर दुध दैनिक, महिनाको 60 लिटर दुध खपत हुन थाल्यो। अनि केही समय पछाडि त्यो व्यक्ति त्यो बाटोमा घुम्दै जाँदाखेरि टन्नै घरमा सदस्यहरूदेखि झ्याउ झ्याउ मान्छे देखियो। अनि गएर सोद्धा तपाईँ दुध लिनुहुन्छ भनेर सोद्धाखेरि त्यतिखेर तपाईँले एक पाउ मात्रै देख्नुभयो, एक पाउको दैनिक एक पाउको मात्रै सम्भावना देख्नुभयो, तपाईँको बिक्री कम देख्नुभयो, जसले गर्दा तपाईँले मलाई सर्भिस दिन हिचकिचाहट गर्नुभयो। फलाना भाइसँग मैले लिएँ, त्यो भाइले मलाई दैनिक म एक्लै हुँदाखेरि पनि एक पाउ मात्रै पनि यति समयसम्म सेवा दिनुभयो, अहिले मेरो घरमा यतिजना हुनुहुन्छ, यतिजना हुँदाखेरि उहाँलाई नै सेवा दिन्छु, किनभने उहाँले सङ्कटमा पनि सहायता गर्नुभएको छ, उहाँले गरेको सहायता अब उहाँसँग सम्बन्ध तोडेर म तपाईँसँग कसरी गर्न सक्छु भनेर चाहिँ त्यो व्यक्ति, पहिलो व्यक्तिको त्यो घरमा व्यापार भएन। यो इफेक्ट पर्छ। हामी पसल व्यापारीहरू हामी हेर्छौँ कहिलेकाहीँ व्यापारीहरूले व्यापार गर्न नजान्ने व्यापारीहरूले के गर्छ भने, मैले प्रत्यक्ष रूपमा म एक दुईवटा घटनामा परेको छु। कहिलेकाहीँ पसलहरूमा, व्यापारहरूमा, यस्तो नास्ता होटल खाजा खाना जाने क्याफेहरूमा कहिलेकाहीँ सानो सानो डिस्कसन पर्छ। म कहाँ एउटा एकचोटि यस्तै भयो कि मैले खाजा खाएँ, म नानीहरूलाई लिएर गएर खाजा खाएँ, उसले 700 रुपियाँ बिल एडिसनल अन्य आइटम जोडेर मलाई बिल जोडिदियो। मैले यो उपभोग गरेको छु भन्ने मलाई थाहा थियो, तर उसले 700 रुपियाँ एडिसनल आइटमको जोडेपछि मलाई अनुमान भयो कि यो बिलमा मिस्टेक छ भनेर। अनि मलाई बिल प्रिन्ट गरेर दिनुहोस् त भने इमान्दारीपूर्वक मैले बिल प्रिन्ट गरेर मागेँ। मागिसकेपछि त्यो व्यक्ति डरायो, काउन्टरमा बस्ने भाइ डरायो। डराइसकेपछि दिनुहोस् बिल भनेर मैले बिल छोडिनँ, नमागे, मागिसके उसले बिल दियो। बिल दिइसके सर र हेर्दाखेरि 3-4 आइटम चाहिँ उसले मैले युज नगरेको आइटमको नाम जोडिदिएको रहेछ। त्यो विषयमा सामान्य डिस्कसन भयो, भाइ यसो किन गरेको, सामान्य डिस्कसन भयो। त्यो भाइले मलाई के भन्यो भनेदेखि तपाईँ आएर हाम्रो क्याफेमा यसरी झगडा गर्नुहुन्छ अथवा रिसाउनुहुन्छ भने तपाईँ अबदेखि नआउनुहोस् भन्नु। सिधै त्यो ठाउँमा साउ भइदिएको भए उसले एक्सक्युजन गर्थ्यो होला, गल्ती भएछ भन्थ्यो होला। त्यो स्टाफ थियो, मैले पनि केही बोलिनँ यो स्टाफसँग के बोल्नु भनेर। त्यो दिनदेखि त्यो क्याफे म गएको छुइनँ। नभएदेखि म एजेन्सी टिम, मेरो नेटवर्क साथीहरू, अब मेरो लिडर साथीहरूलाई लगेर हप्तामा एटलिस्ट दुईचोटि म 1500देखि 2000 रुपियाँ त्यो पसलमा खर्च गरेर आउँथेँ। हप्तामा एटलिस्ट दुईचोटि 1500-1500 खर्च गर्दाखेरि 4 हप्तामा कति भयो, 3 चौको 12,000 महिनाको भयो। अनि 12 12 1,00,144 भने 14 एक लाखभन्दा बढी, 12 12 1,40,000 आसपासमा म वार्षिक व्यापार दिन्थेँ होइन। मबाट चाहिँ त्यो पसलमा 1,40,000 आसपासमा पैसा जान्थ्यो, पाउँथ्यो त्यो पसलले भने त्यो पसलले त्यो व्यापार गुमायो नि त होइन। हामी कहिलेकाहीँ के हुन्छ, एकचोटिको मात्रै सेवा हेर्दा, एकचोटिको मात्रै सुविधा हेरेर, फाइदा हेरेर त्यो मान्छेलाई सेवा दिन हामी कन्जुसाइ गर्छौँ, हामी अल्छी गर्छौँ। जबकि त्यो मान्छेबाट थप सम्भावना अरू हुन सक्छ। भाटभटेनीले कस्टमर आइडी बनाएको छ। प्राय गरी ठुल्ठुलो सुपर मार्केटहरूले कस्टमर आइडी बनाएको छ। किन त भन्दाखेरि यो एउटा कस्टमरले वार्षिक रूपमा हाम्रो कम्पनीमा, हाम्रो सुपर मार्केटमा कति एक्सपेन्ड गरिरहेछ, कतिको व्यापार हामीलाई दिइरहेछ, त्यो आइडेन्टिफाई गर्नु। उसले एक दिनको व्यापार हेर्दैन, एक दिनको 500 मात्रै किन्ला, 1000 रुपियाँ मात्रै किन्ला, तर 365 दिनमा ऊ कतिचोटि आयो र टोटलमा कति व्यापार दियो त उसले, र त्यस्तो व्यापार दिने मान्छे मसँग कतिजना कस्टमर छ, त्यो एउटा सम्पत्ति हो, वेल्थ हो त्यो। त्यस्तो खालको हिसाब गर्छ व्यापारमा एक्सपर्ट मान्छेहरूले। हामीले पनि यो टेक्निक लगाउन जरुरी छ। हामी पनि यो टेक्निक लगायौँ भने हामीलाई पनि यो टेक्निक फ्रुटफुल हुन्छ, उपयोगी हुन्छ। ग्राहक सेवा राम्रो बनाउँछ, नेतृत्व र प्रशिक्षण क्षमता बढाउँछ। हेर्नुहोस् त, राम्रोसँग सुन्ने बानी बसाल्दाखेरि नेतृत्व गर्ने र प्रशिक्षण गर्ने क्षमता बढाउँछ। तपाईँ को हो? तपाईँ एक शिक्षक हो। के को शिक्षक हो? तपाईँ बिमाको शिक्षक हो। तपाईँले कोचिङ गर्ने हो, क्लास दिने हो बिमितलाई। जो बिमासँग अन्जान हुनुहुन्छ, जानकार हुनुहुन्न, उहाँहरूलाई तपाईँले बिमाको जानकारी दिने हो, प्रशिक्षण दिने हो। त्यसो गर्दाखेरि प्रशिक्षण गर्ने कला पनि तपाईँको बढ्छ सक्रिय सुनवाई गर्ने गर्दाखेरि। एउटा उदाहरण दिन्छु म रियालिटीमा। अब कसै कसैले के भन्नुहुन्छ त भन्दाखेरि कुराकानी गर्ने क्रममा क्लाइन्टले भन्छ, म आफ्ना बच्चाहरूको भविष्य सुरक्षित गर्न चाहन्छु, तर लामो समयको योजना त्यति म ढुक्क छैन भन्छ, शङ्का गर्छ उसले। लामो समय, धेरै लामो समय हुँदाखेरि चाहिँ मलाई अलिकति शङ्का लाग्छ, अलिकति म ढुक्क हुँदिनँ, म कन्फिडेन्स छुइनँ भनेर चाहिँ उसले प्रतिक्रिया जनाउँछ। अब त्यहाँ एक्टिभ लिसनर, गुड लिसनर, राम्रो सक्रिय सुनवाई गर्ने मान्छे छ भने उसले दिने जवाब र निष्क्रिय सुनवाई गर्ने मान्छे, अलिकति अल्छी गरेर सुनवाई गर्ने मान्छे, एक्टिभली सुनवाई नगर्ने मान्छेले दिने जवाब फरक छ। यदि निष्क्रिय छ अथवा चाहिँ ऊ एक्टिभली सुनिरहेको छैन भने त्यस्तो व्यक्तिले के भन्छ भने हामीसँग धेरै योजनाहरू छन्, एउटा हेर्नुहोस् न। त्यो निष्क्रिय जवाब भयो, त्यसले उसलाई एट्र्याक्सन नै गराउँदैन। त्यो प्रश्न, त्यो चाहिँ जवाफले त्यो व्यक्तिलाई, तपाईँको सामुन्नेमा बसेको व्यक्तिलाई एट्र्याक्सन गराउँदैन। प्रभावकारी सुनवाई गर्ने मान्छे के भन्छ, तपाईँका लागि बच्चाहरूको भविष्य मुख्य प्राथमिकता हो भन्ने मैले बुझेँ, तर लामो समय अवधिको प्रतिबद्धताप्रति तपाईँको केही आशंका छ, आउनुहोस् लचिलो विकल्पहरूमाथि विचार गरौँ। भन्न खोजेको त्यही हो, हामीसँग अरू पनि पोलिसीहरू छ भन्न खोजेको, तर प्रस्तुतिकरण के भयो त? प्रस्तुतिकरण फरक आयो, मिठो आयो। अब भन्नुहोस् त, यो पहिलेको निष्क्रिय जवाफले पोलिसी पाउला कि यो पछिल्लो जवाफले पोलिसी पाउला? सेकेन्ड जवाफले पोलिसी पाउँछ पक्कै पनि। त्यो व्यक्तिको कुरामा तपाईँले सहमति जनाउनु भयो, तपाईँको बच्चाको भविष्यप्रति तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँको बच्चाको भविष्यको लागि तपाईँ केही जोगाड गर्न चाहनुहुन्छ भन्ने कुरा मैले बुझेँ, तर लामो समयमा तपाईँलाई आशंका छ भनेपछि अरू लचिलो उपायहरू, अरू फ्लेक्सिबल आइडियाहरू हेरौँ न त भन्दाखेरि उहाँलाई एकदम त्यो चाहिँ के त तपाईँलाई उत्तर दिने तरिका। यहाँनिर शङ्कर सर हुनुहुन्छ, प्रोफेसर सर हुनुहुन्छ, आदरणीय गुरु, उहाँहरूले विद्यार्थीलाई एन्सर दिनुहुन्छ होला होइन, कस्तो मजाले व्याख्या गरेर। त्यसो गर्दा के हुन्छ, विद्यार्थीले पनि इफेक्टिभ तरिकाले सिक्छ र गुरुमाथि बढी सम्मान बढ्छ, तपाईँमाथि सम्मान बढ्छ। तपाईँ जति राम्रोसँग एन्सर दिनुहुन्छ नि, जति भला आदमी, जति तपाईँको प्रस्तुतिकरणमा राम्रो, स्पष्ट र गहकिलो जवाफ दिनुहुन्छ, वजनदार जवाफ दिनुहुन्छ, त्यति तपाईँको सम्मान बढ्छ। तपाईँलाई सम्मान गर्छन् व्यक्तिले। जब तपाईँको सम्मान बढ्छ अटोमेटिक रूपमा सबै कुरो बढ्छ, होइन र? अर्को टपिक छ इमोसनल इन्टेलिजेन्स। अब भावनात्मक रूपमा बुद्धिमत्ता हामीले कसरी प्रयोग गर्ने? बुद्धि, माइन्ड चाहिँ हाम्रो टाउकोमा हुन्छ, ब्रेन हाम्रो चलाख्याइ कहाँ हुन्छ? टाउकोमा हुन्छ। भावना चाहिँ कहाँ हुन्छ? मुटुमा हुन्छ। यसो भन्दै गर्दा म यहाँहरूलाई सानो अनौपचारिक कुराकानी, फिलिङ्स चाहिँ भावना यहाँ मुटुमा चिसो भएको जस्तो मिन्स महसुस हुन्छ, तर मुटुमा सोच्ने शक्ति केही हुन्छ? मुटुमा सोचनीय गर्ने त्यो खालको क्यालकुलेसन गर्ने चिज केही हुन्छ? केही हुँदैन मुटुमा। हाम्रो ब्रेनमा नै त्यो चिज सबै चिज हुन्छ, जुन चाहिँ त्यसको सेन्सेसन कहाँ जान्छ? मुटुमा जान्छ। ब्रेनले रसायन कहाँ पठाउँछ? मुटुमा पठाउँछ। ब्रेनले पनि र मुटुले पनि सँगसँगै काम, ब्रेनले नै त्यो अर्डर गर्छ ब्रेन मुटुलाई, जसरी आँखालाई अर्डर गर्छ, कानलाई अर्डर गर्छ। हाम्रो यो जुन जति पनि पार्ट छ बडीको पार्ट, त्यो पार्टलाई चाहिँ ब्रेनले अर्डर नगर्नु त्यो पार्ट चल्दैन। बच्चाहरू जन्मिने बित्तिकै सास फेर्दैन, मुटु उसको फोक्सो चल्दैन। किन? आमाको कोखमा हुँदाखेरि उसको सबै अङ्ग चल्छ, मात्रै एउटा अङ्ग चल्दैन, त्यो फोक्सो चल्दैन। किन भन्दाखेरि त्यतिखेर ब्रेनले अराएको हुँदैन। र बच्चा जन्मिसकेपछि कति बच्चाहरू 20 मिनटसम्म, आधी घन्टासम्म, 1 मिनट, 1 घन्टासम्म चाहिँ त्यो बच्चाले सासै फेर्दैन। अनि डक्टरहरू त्यतिखेर यति ठुलो भूमिका निर्वाह गर्नुहुन्छ, त्यो बच्चालाई कसरी के के आइडिया लगाएर प्रेसर गरेर हुन्छ, त्यो बच्चालाई सास फेर्न सक्ने बनाउने, च्या गरेर रुन सक्ने बनाउने गर्नुहुन्छ। त्यो भनेको ब्रेन एक्टिभ भयो, ब्रेनले अरायो कि फोक्सो चल, ए फोक्सो चल, त सास फेर, तेरो काम यो हो भनेर चाहिँ अनुभूति दिलायो। त्यस्तै नै हाम्रो ब्रेन र हर्ट एकअर्कामा पारस्परिक कनेक्टेड छ, ब्रेनले नै हर्टलाई अराउँछ। र यो हाम्रो यो मार्केटिङको क्रममा, पोलिसी प्रिचिङको क्रममा, यो हामीले सेल्स गर्ने क्रममा, एक्टिभली इन्फ्लुएन्स गर्ने क्रममा चाहिँ इमोसनल इन्टेलिजेन्स प्रयोग गर्न एकदम म्याक्सिमम जरुरी छ। भावनात्मक बुद्धिमत्ता इक्यू को पुरा रूप चाहिँ इमोसनल क्वेसन हो। इमोसनल क्वेसन भने के हो त? आफ्ना भावनाहरूलाई चिन्न र नियन्त्रण गर्न सक्ने क्षमता हो। अरूको भावना बुझ्न, महसुस गर्न र तिनीहरूमा सकारात्मक प्रभाव पार्न सक्ने सिप बिक्री कलामा केवल कुरा गर्नु मात्र प्राप्त हुँदैन, ग्राहकलाई कस्तो महसुस गराउनु भयो भन्ने कुराले धेरै फरक पार्छ। मैले अघि नै भने नि, तपाईँ यहाँ हुनुहुन्छ, ग्राहक यहाँ छ, तपाईँले बोलेको कुराले यो मान्छेलाई कस्तो खालको महसुस दिलाउनु भयो त, कस्तो खालको फिलिङ्स दिलाउनु भयो, कस्तो खालको अनुभूति दिलाउनु भयो, कस्तो खालको प्रभाव पार्नु भयो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो इमोसनल इन्टेलिजेन्स अन्तर्गत त्यो कुरा चाहिँ बढी प्रभावकारी कुरा हो। बिक्रीमा भावनात्मक बुद्धिमत्ता किन आवश्यक छ, अर्थात् इमोसनल इन्टेलिजेन्स किन आवश्यकता छ? विश्वास र सम्बन्ध निर्माण गर्न सहयोग गर्छ। हेर्दै जानुहोस् है, विश्वास र सम्बन्ध निर्माण गर्न सहयोग गर्छ, ग्राहकलाई बुझ्न र सुन्न सक्ने क्षमता बढाउँछ, अस्वीकृति वा छैन अथवा हुँदैन भन्ने नकारात्मक जवाफले तपाईँलाई जुन खालको निराशा दिलाउँछ त्यो निराशाबाट आफूलाई मन आत्मा के अरे पावरफुल हुन, मजबुत हुनको लागि के गर्छ, आत्मबल बढाउँछ अथवा कमजोर हुन दिँदैन र ग्राहकको भावनात्मक आवश्यकता र डरलाई बुझ्न सजिलो हुन्छ। व्यक्तिकरण सहानुभूति मार्फत बिक्रीको सम्भावना उच्च हुन्छ। यो एकदम आवश्यक कुरा हो यो। अब यहाँहरूलाई चाहियो भने यो म पिडिएफ पठाइदिन सक्छु। यहाँ म अब यहाँहरू लेख्नुहुन्छ होला अथवा लेख्नलाई टाइम लाग्छ किनभने यो लामो, धेरै नै लामो छ। यो नसिधाउँदा पनि फेरि समय हामीसँग कट छ, यहाँहरू फेरि हतारिन थाल्नुहुन्छ, 9:30 भइसकेको छ। बिक्रीमा प्रयोग हुने इक्यूका 5 पाटाहरू छन्। आत्मचेतना, सेल्फ अवेरनेस, आफू कस्तो व्यवहार गर्छु भन्ने बुझ्नु, आफ्नो कमजोरी र शक्तिलाई चिन्नु, तपाईँ कमजोरी के हो, तपाईँ शक्ति के हो, त्यो कुरालाई चिन्नु। आत्मनियन्त्रण, सेल्फ रेगुलेसन भन्छ। ग्राहकको नकारात्मक प्रतिक्रिया सुन्दा पनि धैर्य राख्नु। कहिलेकाहीँ के हुन्छ, मैले अघि नै भने कि एउटा प्रश्न सुन्ने बित्तिकै त्यसको एन्सर बटटट हामी एन्सर दिन थाल्छौँ। त्यसले गर्दा के हुन्छ, ग्राहकको नकारात्मक प्रश्नहरूले, नकारात्मक जिज्ञासाहरूले कहिलेकाहीँ हामीलाई निराशा दिलाउँछ, कहिलेकाहीँ हामीलाई हतोत्साहित बनाउँछ, निरुत्साहित बनाउँछ। त्यस्तो बेलामा पनि हामीलाई के गर्छ, यसले चाहिँ मजबुत बनाउन सहयोग गर्छ, आफूले आफूलाई नियन्त्रण गर्न सपोर्ट गर्छ। ग्राहकको नकारात्मक प्रतिक्रिया सुन्दा पनि धैर्य राख्नु, झोकमा वा निराशामा प्रतिक्रिया नजनाउनु। कहिलेकाहीँ उनीहरूले गरेको नेगेटिभ कमेन्टको कारण चाहिँ हामी झोकिन्छौँ नि, है यस्तो कहाँ हुन्छ, तपाईँले गलत बोल्नु यस्तो अलिअलि बडाङ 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 हुन्छ कहिलेकाहीँ। त्यसो हुँदा के हुन्छ, सामुन्नेमा बसेको मान्छेले तपाईँको कुराकानीबाट प्रभावित नहुन सक्छ। त्यसो हुँदाखेरि तपाईँको बिक्री त्यहाँनिर सक्सेसफुल हुँदैन, जसको कारण तपाईँले आवेगमा आएर उहाँलाई केही भनिदिनुहुन्छ। प्रेरणा, मोटिभेसन, पैसा भन्दा धेरै उद्देश्यको काम गर्नु अथवा चुनौतीलाई अवसरको रूपमा हेर्नु। सहानुभूति, इम्प्याथी, ग्राहकको भावना, समस्या, डर बुझ्न सक्ने क्षमता पैदा गर्नु। इमोसनल इन्टेलिजेन्सले दिने सपोर्ट गर्ने कुराहरू अथवा चाहिँ हामीलाई सक्षम बनाउने कुरा, उहाँले के सोचिरहनु भएको होला भनेर सोच्न सक्ने क्षमता। जस्तै म तपाईँहरू यहाँनिर क्लासमा बसिरहनु हुँदाखेरि यो क्लासको पिरियडमा तपाईँहरूको मनभित्र के चलिरहेको होला भनेर मोटामोटी म अनुमान लगाउन सक्छु। तपाईँले केही कुरा बोल्न खोज्दा खोज्दै म त्यो कुराको चाहिँ अनुमान लगाउन सक्छु, तपाईँको चाहिँ मनभित्र यो खालको जिज्ञासा जाग्दैछ भनेर म अनुमान लगाउन सक्छु। मार्केटमा जाँदा पनि कोही कस्टमरले केही बोल्न खोजिरहेछ भनेदेखि उहाँले के बोल्न खोजेको भन्ने कुरा ठ्याक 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 दिमागमा मेरो स्टेप बाई स्टेप एन्सर आइहाल्छ। अब सामाजिक सिपहरू, सोसियल स्किल्सहरू बढाउँछ यसले। सजिलै सम्बन्ध बनाउने, प्रभावकारी कुराकानी गर्ने, ग्राहकको आपत्ति समाधान गर्ने कुशलता, यी खालका चाहिँ हाम्रो क्षमताहरू वृद्धि गर्छ इमोसनल इन्टेलिजेन्सले गर्दाखेरि। हामी भावनात्मक रूपमा जुन बुद्धिमत्ता हाम्रो चाहिँ मानसिक क्षमता प्रयोग गर्छौँ, त्यो क्षमताहरूले आफूले आफूलाई एकदम मजबुतीकरण गर्ने काम गर्छ। अब यसको केही एउटा व्यवहारिक उदाहरण छ। इक्यू प्रयोग गर्दाखेरि अथवा इमोसनल क्वेसन प्रयोग गर्दा व्यवहारिक के खालको असर पर्छ त? ग्राहक भन्छन् अहिले मलाई आवश्यक छैन जस्तो लाग्छ भनेर उसले भन्छ। इमोसनल क्वेसन्स अथवा इमोसनल इन्टेलिजेन्स सामान्य मात्रामा प्रयोग गर्ने मान्छेको प्रभाव उत्तर कस्तो आउँछ भने अब यो अफर फेरि आउँदैन, पाइँदैन, तुरुन्त निर्णय गर्नुहोस् भनेर उसलाई अलिकति प्रेसराइज गरेको जस्तो गर्छौँ। तर हाई क्वालिटीको गम्भीर प्रकृतिको जोसँग इमोसनल इन्टेलिजेन्स छ, उहाँले के भन्नुहुन्छ त भन्दाखेरि म बुझ्दछु तपाईँको लागि यो ठुलो निर्णय हो, म बुझ्दछु तपाईँको लागि यो ठुलो निर्णय हो, तपाईँलाई अहिले सबैभन्दा बढी चिन्ता भइरहेको के चिन्ता भइरहेको छ भन्ने कुरा म बुझ्दछु भनेर चाहिँ उसलाई अझै सहानुभूति दिएर उसलाई पछि कनेक्ट हुनको लागि उसलाई ठाउँ राखिरहन्छ। अब भन्नुहोस् त अब यो अफर फेरि पाइँदैन, तुरुन्त निर्णय गर्नुहोस् भन्दाखेरि त्यो व्यक्तिले तुरुन्त निर्णय गर्न सक्दैन पक्कै पनि। तुरुन्त निर्णय गरेन भनेदेखि तपाईँसँग कस्तो एट्याचमेन्ट भयो, पहिलेको अफर त यो मान्छेसँग सकिसक्यो, अब नयाँ अफर छैन होला भन्ने टाइपको त्यो व्यक्तिलाई पनि फिल हुन्छ र तपाईँले पनि त्यो अफर त्यतिखेर मात्रै थियो है भनिदिनु भएपछि त दोहोऱ्याएर तपाईँले अर्को अफर आएको छ भनेर एप्रोच गर्न अप्ठ्यारो भयो। त्यसको सट्टा उसलाई अलिकति सहानुभूति दिँदा तपाईँसँग एट्याचमेन्ट बढिरहन्छ। अब यहाँ धेरैजना साथीहरू क्यामेरा अफ गरेर बस्नु भएको छ, सुत्नु भएको छ कि उठ्नु भएको छ कि लेख्नु भएको छ कि के गर्नु भएको छ, मैले केही देखिरहेको छैन। यो एकरो सुन्ने कुरा चाहिँ के हुन्छ, कहिलेकाहीँ बोरिङ हुन्छ होइन, अल्छी लाग्दो हुन्छ। नाच्नु हुन्छ त, एकछिन नचाउँ, एकछिन नाच्ने हो त, म गीत बजाइदिन्छु, नाचौँ ल। अब यो विषयवस्तु सिद्ध्याउँ, अब थोरै मात्रै बाँकी छ। मेन त यहाँ आउँदैछ, योभन्दा पछि अझै मेन सब्जेक्ट आउँदैछ। भोलि र पर्सि निकोर्सी त झन् साह्रो बब्बाल बब्बाल पोइन्टहरू आउँदैछ। टिओटी त भोलि पर्सि र निकोर्सीमा एचिभ हुँदैछ। अब इन्टेलिजेन्स इमोसनल क्वेसन भएका विक्रेताको फाइदा धेरै सम्भावित ग्राहकहरूलाई रूपान्तरण गर्न सक्छ। उसले चिन्छ इमोसनल इन्टेलिजेन्स, इमोसनल चाहिँ जुन भावनात्मक रूपमा उसले बुद्धिमत्ता प्रयोग गर्न सक्ने खालको लिडरहरू हुनुहुन्छ, सेल्सम्यानहरू हुनुहुन्छ, विक्रेताहरू हुनुहुन्छ, एडभाइजरहरू हुनुहुन्छ, उहाँले चाहिँ सम्भावित ग्राहकलाई अहिले तत्काल नआए पनि उसलाई एट्याचमेन्टमा राखिरहन टेक्निक लगाउँछ, एकदम आफूसँग बाँधिरहन टेक्निक लगाउँछ, बलियो र दीर्घकालीन सम्बन्ध बनाउँछ। कहिलेकाहीँ मिटिङमा चाहिँ घरमा, कसैको घरमा अथवा चाहिँ अफिसमा भेट्न जानुभयो भने तपाईँहरू कसरी जानुहुन्छ? खाली हात लिएर खाली हात जानुहुन्छ कि के सामानहरू यसो उपहारहरू, चक्लेटहरू, बिस्कुटहरू लिएर जानुहुन्छ? प्राय गरी धेरै साथीहरू चाहिँ खाली हात जानुहुन्छ। एउटा रिप्रोसिकेसन भन्ने एउटा फर्मुला छ, खाली हात नजानुस् भन्ने, केही न केही उपहार लिएर जानुस् भन्ने। त्यो भोलि पर्सि टाइम भयो भने हामी छलफल गरौँला। यो क्रममा चाहिँ यो पोइन्टमा यो लागू हुन्छ। सम्भावित ग्राहकहरूलाई एट्याचमेन्ट गरिरहन एकदमै बलियो मेथडहरू अपनाउने क्रममा त्यो सम्बन्ध मजबुत बनाउनका निम्ति केही केही सामानहरू यसो लगिदिने ओर्ने दिने गर्ने गर्नाले पनि मैले प्रयोग गरेको एक दुईवटा विधि यहाँहरूलाई सेयर गर्छु ल। मसँग मान्छे उम्किनै सक्दैन, के गर्छ थाहा छ? अब मैले कसलाई गरेँ तपाईँलाई थाहा त छैन, त्यसले गर्दाखेरि मैले यो कुरा तपाईँहरू माझमा सेयर गर्दा पनि खासै फरक पर्दैन। डमर सरले त यस्तो भन्दै हुनुहुन्थ्यो, तपाईँको त खिल्ली उडाउँदै थियो भनेर फेरि कानमा पुग्यो भने त बर्बाद हुन्छ होइन। मैले विशेष गरी यहाँनिर हामी धेरैजनाले अहिले पछिल्लो चरणमा चाहिँ बर्थडे मनाइदिने चलन छ, जन्मदिन जन्मोत्सव मनाइदिने चलन छ आफ्नो कस्टमरहरूको अथवा चाहिँ अहिले अलि उच्च लेभलका बिमितहरूको। सकेसम्म सबैजनालाई जन्मदिनको निम्ति हामीले सम्बोधन गर्न सक्दा एट्याचमेन्ट बढ्छ, एकदम गहिरो एट्याचमेन्ट बढ्छ। र मैले चाहिँ धेरैजना मेरो सम्भावित ग्राहक अथवा चाहिँ बनिसक्नु भएको ग्राहकलाई मैले जन्मदिन मनाइदिने गरेको छु। म अलिकति खर्च गर्छु, कसरी भनेदेखि उहाँहरूलाई वृद्ध आश्रममा लगेर उहाँहरूको हातबाट खाना खुवाइदिएर। कस्तो प्रभावकारी हुँदो रहेछ यो मेथड। मलाई पनि कता कताबाट कसैले सिकाएको होइन, कसैले अराएको होइन, मलाई आफैलाई मनमा लाग्यो कि फलानु मान्छेलाई चाहिँ लगेर त्यो ठाउँमा वृद्ध आश्रममा लगेर मलाई आफैलाई पनि कुनै ठाउँमा असहाय अशक्त बसेको ठाउँमा सहयोग गर्न अत्यन्तै मन प्रफुल्ल भएर आउँछ, मन हल्का भएर आउँछ, गदगद भएर आउँछ। अनि मेरो गदगदी पनि छँदैछ र त्यो व्यक्तिलाई पनि लगेर ल यो चाहिँ हजुरको तर्फबाट, हजुरको नामबाट चाहिँ हजुरको आजको यो शुभ दिनमा हजुरको हातबाट चाहिँ उहाँहरूले एउटा एउटा एक गाँस भने खाना खाने मौका पाऊँ भनेर चाहिँ मैले यस्तो आयोजना गरेको छु, हजुर कसो गरौँ भनेर भन्दाखेरि यस्तो खुसी हुँदो रहेछन्, यस्तो खुसी हुँदो रहेछन्। मैले अहिले बिचमा 40-50 जनालाई यो खालको चाहिँ एक्टिभिटिज गरिसकेँ। वृद्धाश्रममा लगेर, बालाश्रममा लगेर, नानीहरूको छ भने, छोराछोरीहरूको छ भने बालाश्रममा 5-10 हजार रुपियाँ खर्च हुन्छ, त्यहाँबाट 50 लाख पोलिसी आउँछ होइन। 50 लाख पोलिसीको 4 लाख रुपियाँ प्रिमियम आउँदाखेरि त्यसबाट 5-10 हजार खर्च गर्दा के हुन्छ होइन। त्यो भएर अलिकति यो खालको नयाँ टेक्निकहरू अपनाउन जरुरी छ। यो खालको टेक्निकहरू प्राय साथीहरूले अपनाउनु भएको जस्तो मलाई लाग्दैन। ठ्याक्कै गएर वृद्धाश्रममा गएर हजुर तपाईँको समय आधी घन्टा मात्रै, प्राय मान्छे त व्यस्त हुन्छन्, अब ठुलो व्यवसायी, ठुलो इन्कम होल्डर, ठुलो पेसामा व्यस्त हुने मान्छेहरू, मसँग एट्याचमेन्ट भएको मान्छेहरू प्राय व्यस्त प्रोफेसनकै छन्, हुनुहुन्छ, मेरो देवताहरू, मेरो भगवानहरू। अनि उहाँहरूसँग समय माग्छु म, हजुर मैले भोलिको लागि यस्तो आयोजना गरेको थिएँ, हजुरको तर्फबाट हजुरको भोलि जन्मदिन छ, के गरौँ के गरौँ भन्ने लाग्यो, के न के त गर्नु पर्यो। गर्दाखेरि यसो गरेँ हजुर कसो गरौँ भन्दाखेरि यस्तो खुसी हुँदो रहेछ, हुनुहुँदो रहेछ, यार यहाँ तपाईँले त मलाई फ्ल्याट पार्नुभयो भन्नुहुन्छ, तपाईँले त मलाई फ्ल्याट पार्नुभयो यार भन्नुहुन्छ धेरै साथीहरू, मलाई बोल्नै नसक्ने बनाउनु भयो भन्नुहुन्छ। भावनात्मक रूपमा उहाँहरू इमोसनल एट्याचमेन्ट बढ्छ। अझै एउटा कुरा यहाँहरूलाई सेयर गरौँ। एक दुईजना मैले मेडिकल पर्सनहरूलाई त्यसै गरी नै वृद्धाश्रम लाँदाखेरि उहाँहरूले महिनाको एक पटक निशुल्क सेवा दिने प्रतिबद्धता गर्नुभयो त्यो वृद्धाश्रममा। कस्तो राम्रो काम भयो हेर्नुहोस् त। एकजना साइकाट्रिक्स डक्टर हुनुहुन्थ्यो वृद्धाश्रममा चाहिँ, साइकाट्रिक्स अवश्य पनि जन्मदिनको डाटा अब कस्तो कुरा गर्नुभयो होला, यो त कमजोर कुरा भएन। हामी बिमितको बिमा गराउँदै गर्दा नागरिकता लिन्छौँ, जन्मदर्ता लिन्छौँ, पासपोर्ट लिन्छौँ, सबै कुरा लिन्छौँ। त्यति गर्दै गर्दाखेरि एउटा डायरीमा यसो उहाँको जन्ममिति, फलानु मान्छे जन्ममिति यो दिन है भनेर नोट गर्नु कुन चाहिँ सगरमाथा भयो त हजुर? यति त गर्नु पर्दैन त, हामी इन्टेलिजेन्स मान्छेले गर्नुपर्छ। यदि बिमा गराउनु भएको छैन, कुराकानी मात्रै भएको छ, यसो प्रिमियम हिसाब गर्नको लागि उहाँले जन्ममिति बताउनु मात्रै भएको छ भने पनि यहाँहरूले त्यो जन्ममिति नोट गरेर राख्नु। जन्ममितिको दिन बिहानै गएर लौ न हजुर आजको शुभ दिन, हजुरलाई मैले एउटा फुलको गुच्छा चढाउन आएँ, हजुर हजुरको जन्मदिनको धेरै धेरै शुभकामना भनिदिनुहोस्। त्यो मान्छेसँग यस्तो इमोसनल एट्याचमेन्ट हुन्छ नि, कोही आएन यो मान्छेले चाहिँ म कहाँ आयो है भनेर। पोलिसी भोलि किन्ला पर्सि किन्ला, कमसेकम तपाईँप्रतिको एउटा माया त बढाउनुहोस् न, सद्भाव त इज्जत त बढाउनुहोस् न, सम्मान त बढाउनुहोस् न, अनि नै पोलिसी सेल हुन्छ यार। नभए त पोलिसी पोलिसी they policy they त्यसरी त हुँदैन नि। विधिहरू अपनाउनु पर्छ। के विधि गर्दाखेरि, कुन विधि युज गर्दाखेरि चाहिँ उहाँहरू एट्याचमेन्ट हुन्छ भनेर विधि अपनाउनु पर्छ। त्यसले गर्दाखेरि यो विधि पनि मैले अपनाएको विधि अत्यन्तै प्रभावकारी भएको छ। भन्नुहोस् त ल, एउटा साइकाट्रिक्स डिएम डक्टर जसले एकचोटि सामान्यमा एकजना पेसेन्ट आएर, सामान्य बिमारी भएको पेसेन्ट आएर बसेको मात्रै 1250 रुपियाँ चार्ज गर्नुहुन्छ ओपिडी मात्रै। त्योभन्दा माथिको थप ट्रिटमेन्ट त कति हो कति हो होइन। त्यस्तो वरिष्ठ डाक्टर साहबले चाहिँ म दिनको एक दिन चाहिँ, महिनाको एक दिन चाहिँ यहाँ निशुल्क सेवा प्रदान गर्छु भनेर जुन साइकाट्रिकसँग रिलेटेड बिरामीहरूलाई उहाँले प्रतिबद्धता गर्नुभयो, सेवा दिइरहनु भएको छ, कति ठुलो कल्याण भयो हेर्नुहोस् त। त्यसले गर्दा यस्तो खालको टेक्निकहरू अपनाउनु पर्छ, यहाँहरूले जन्ममितिहरू सम्झिनुपर्छ होइन। हामी इन्टेलिजेन्स मान्छे हौँ, इन्टेलिजेन्स मान्छेले चाहिँ म चाहिँ के गर्छु भने अब सबैजनाको जन्ममिति सम्झेर आफूलाई याद नहुन सक्छ, त्यसले गर्दाखेरि मोबाइलमा एउटा रिमाइन्डर एप्स हुन्छ नि, यहाँहरूलाई थाहा होला रिमाइन्डर भन्ने एप्स। यो एपमा सबैको डाटा लेखेर राख्छु म। यो एप्लिकेसनमा चाहिँ म कसैसँग मिटिङमा जानुपर्ने छ यति बजे भने नि यो डेटमा यति बजे मिटिङमा जानुपर्ने छ भने मलाई यसैले रिमाइन्डरले याद दिलाउँछ। र कसैको जन्ममिति आउँदैछ, कसैको प्रिमियम आउँदैछ, सबै यसैमा म पोलिसी काट्ने बित्तिकै यति मितिमा प्रिमियम भनेर ट्याक्क यहाँ सेभ गरिहाल्छु। जन्ममिति पाउने बित्तिकै फलानाको जन्ममिति यहाँनिर भनेर चाहिँ सेभ गरिहाल्छु। कसैले यो दिन फोन गरौँ न मलाई भन्नुभएको छ भनेदेखि म ठ्याक्कै त्यसैको एक दिन अगाडि अथवा बेलुकातिर त्यो रिमाइन्डर मलाई आउने गरी अथवा बिहानै रिमाइन्डर आउने गरी म सेट गरिहाल्छु, जसले गर्दा म कहिले पनि डेट बिर्सिँदिनँ। यो विधिहरू अपनाउन जरुरी छ। इमोसनल इन्टेलिजेन्स हुँदाखेरि यसो गर्नुभयो भने हामी त्यो ग्राहक अथवा त्यो तपाईँलाई आय आर्जनमा जोड्ने मद्दत गर्ने बिमितहरू वर्गहरू जो हुनुहुन्छ उहाँहरूसँग तपाईँ व्यावसायिक हिसाबले मात्रै एट्याचमेन्ट भएन, फ्यामिली एट्याचमेन्ट भयो। हामीले व्यावसायिक मतलब मात्रै राख्यौँ, व्यावसायिक मिनिङमा मात्रै राख्यौँ भने हामी परिवार सदस्य बन्न सक्दैनौँ। परिवार सदस्य बन्न सकेनौँ भने सेवा धेरै उहाँबाट, फाइदा धेरै उहाँबाट पाउँदैनौँ। तपाईँ भन्नुहोस् त, तपाईँ आफ्नो आफन्तलाई, आफ्नो घरको सदस्यहरूलाई केही कुरा दिनु पर्यो भनेदेखि कतिचोटि इन्कार गर्नुहुन्छ? खासै धेरै इन्कार गर्नुहुन्न नि होइन, एकचोटि दुईचोटि हुँदैन भन्नुहुन्छ, त्यसपछि ल उसलाई नभई भएको छैन भन्ने हिसाबले तपाईँले स्वीकृति प्रदान गर्नुहुन्छ। भने कसैको पनि घरको सदस्य बन्नुभयो भने यो त मेरो घरको सदस्य जस्तै हो भनेर उहाँ खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। त्यो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न यो विधिहरू अपनाउन जरुरी छ। अब अहिले चाहिँ जन्ममितिहरू चाहिँ विशेष गरी मान्छेहरूले फेसबुकमा पोस्ट गर्ने, फेसबुकमा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ बाँड्ने गर्नुहुन्छ, तर म चाहिँ फेसबुकमा पोस्ट गर्दिनँ। फेसबुकमा पोस्ट गर्दाखेरि अब खै मलाई सुरुदेखि नै त्यो खालको ह्याबिट बनेन, त्यो पनि एउटा मेथड चाहिँ हो। तर फेसबुकमा पोस्ट गर्दाखेरि कसैको छुट्यो भनेदेखि अलिकति चित्त दुख लाग्यो भन्ने हिसाबले मैले सुरुदेखि नै गर्दै गरिनँ। र जन्ममिति हुँदाखेरि चाहिँ म आफै प्रत्यक्ष फोन गर्छु कि टाढा हुनुहुन्छ भने फोन गर्छु। जस्तै सुरेश सरले भन्नुभएको छ फोन गर्दा एसएमएस पनि राम्रो होला भन्नुहुन्छ, एकदम त्यो पनि ठिक छ, त्यो पनि ठिक छ। तपाईँले पोलिसी बेचिसकेपछि पोलिसीको डायरी बनाउनुहुन्छ, यो मान्छेको पोलिसी बेचे यतिजनाको भनेर डायरी बनाउनु भएको छ। त्यो डायरी बनाउनु भएको छ भनेदेखि त्यो डायरीसँगै एउटा चाहिँ जन्ममिति कोलम पनि फलानाको जन्ममिति यति गते, फलानाको जन्ममिति यति गते भनेर बनाउनु भयो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ। रमेश सरले भन्नुभएको छ नो सर भन्नुभएको छ, बनाउनु पर्छ। तपाईँले कतिवटा पोलिसी सेल गर्नुभयो, कहिले कहिले गर्नुभयो, कुन कुन मितिमा चाहिँ प्रिमियम तिर्ने डेट छ, यो कुरा सबै जानकारी पाउनका लागि चाहिँ तपाईँले यो डायरी मेन्टेन गर्नुपर्छ। तपाईँ डायरी मेन्टेन गर्नु भएन भने अलिकति तपाईँको सेवामा कतै न कतै, बिजनेसमा कतै न कतै त्यसले इफेक्ट गर्छ। र अर्को कुरा यहाँहरूलाई सानो मेरो सल्लाह, यहाँहरूले पोलिसी धेरै व्यापार धेरै गर्न चाहनुहुन्छ भने तपाईँले असिस्टेन्ट राख्नुपर्छ एकजना, होइन? 100वटा 200वटा महिनामा पोलिसी बेच्ने तपाईँ लक्ष्य बनाउनुहुन्छ भनेदेखि तपाईँले एकजना असिस्टेन्ट राख्नुपर्छ। यसो पढ्दै गरेको विद्यार्थी, +2 पढ्दै गरेको विद्यार्थी, ब्याचलर पढ्दै गरेको विद्यार्थी, अलि मेहनती टाइपको विद्यार्थी समातेर भए पनि अथवा चाहिँ बेरोजगारी त्यति घरमै बसिरहनु भएको मान्छेहरूलाई मौका दिएर भए पनि ल मेरो यो काम सम्हालिदिनुहोस् त भनेर प्रिमियमलाई फलो गर्नलाई अथवा तपाईँले टाइम लिनुभएको बिमितहरूलाई फलो गर्नलाई मेरो के इफेक्ट परेको छ भने मसँग मैले त्यसरी स्टाफ राखेको छु, के इफेक्ट परेको छ भने मैले टाइम माग्न जाँदाखेरि र त्यो स्टाफलाई टाइम माग्न पठाउँदाखेरि एकदम फरक परेको छ। म टाइम माग्छु, मैले डाइरेक्ट टाइम माग्दा र त्यो स्टाफलाई टाइम माग्न पठाउँदाखेरि डम्बर सरले तपाईँसँग भेट्न खोज्नु भएको छ, हजुरको कतिवटा टाइम मिल्छ भनेर मेरो स्टाफले टाइम मागिदिनुहुन्छ। कस्तो मजाले आदरका साथ कि जस्तै तपाईँ कहाँ चाहिँ कोही सिओ साहब आउनुभयो र सिओ साहबको नजिकको कोही जुनियर स्टाफहरूले चाहिँ तपाईँ कहाँ सिओ साहब आउनु भएको छ, सिओ साहबले तपाईँसँग भेट्न खोज्नु भएको छ भन्नुभयो भने कस्तो तपाईँलाई फिलिङ हुन्छ नि, होइन? कत्रो गदगद भएर आउँछ नि, ओहो सम्मानका साथ चाहिँ मसँग मलाई यत्रो इज्जत दियो, तपाईँसँग भेट्नको लागि टाइम माग्नु भएको छ भन्नुको मतलब के हो त? हामीले इज्जत दिएको हो नि त, होइन? त्यो चाहिँ एकदम भ्यालुएबल हुन्छ, एकदम इफेक्टिभ हुन्छ त्यो। त्यसले गर्दाखेरि एकजना असिस्टेन्ट पनि राख्नुपर्छ, किनभने तपाईँहरू अब बिस्तारै बिस्तारै एकदम हाई लेभलमा पुग्दै हुनुहुन्छ, हाई ग्रोइङमा पुग्दै हुनुहुन्छ, तपाईँहरूको लेभल बढ्दैछ। अब हामी टिओटीको चाहिँ यात्रामा छौँ, जर्नीमा छौँ। टिओटी अब हामीले टिओटी एचिभ नगरिकन सुखै छैन। तपाईँलाई जबसम्म टिओटी एचिभ गर्नुहुन्न तबसम्म त म मेरो प्राण गए पनि छोड्नेवाला छैन। यो कुरा त ढुक्क हुनुहोस्, होइन? यो कुरा मख नपर्नुहोस् कि यो मान्छेले तालिम दिन्छ अथवा छोडिदिन्छ भन्नुहुन्छ होला र 12 बजी राति नै फोन हान्छु, ढुक्क हुनुहोस् यो कुरामा। तपाईँको व्यवसायको रिपोर्ट पठाउनुहोस् त मलाई भनेर अब यति दिन बाँकी छ, कोही तपाईँको व्यवसाय कति भयो यहाँ मलाई रिपोर्ट पठाउनुहोस् त भनेर म डेली रिपोर्ट माग्न सक्छु। तपाईँहरूले यो नसम्झिनुहोस् कि यो मान्छेको एक हप्ता तालिम लिने हो, त्यसपछि त के फरक परेर हामीले प्रयोग गरे पनि नगरे पनि हामीलाई एचिभ गर्न छ छैन के मतलब हो र भनेर मक्ख चाहिँ नपर्नुहोस्। तपाईँहरूको हरेक डाटा मैले सेभ गरिराखेको छु। जब म मान्छेलाई उठाएर वृद्धाश्रममा लगेर केक कटाउन सक्छु भनेदेखि तपाईँहरूलाई म 12 बजी राति फोन गर्न सक्दिनँ। ढुक्क हुनुहोस् यो कुरामा त। तपाईँहरू टिओटी एचिभ नगरुन्जेलसम्म त मेरो एक थोपा रगत रहन्जेलसम्म पनि तपाईँहरूको पछाडि म कुकुरले हड्डी छोड्ला कि म छोड्नेवाला छैन। यो कुरा ढुक्क हुनुहोस्। अहिले माइन्ड मेकअप गरिहाल्नुहोस्। 12 बजी राति किन फोन गर्नुभयो होला भनेर चाहिँ मेरो फोन उठेन भनेदेखि तपाईँलाई भोलि बिहान 5 बजीदेखि फोन गरेको गरे मिनट मिनटमा फोन हाने हाने गर्छु। अर्को, तनाव कम हुन्छ, आत्मनियन्त्रण उच्च हुन्छ। मैले अघि भने नि आत्मनियन्त्रण, तनाव र भनेको निराशा कम हुन्छ र आत्मनियन्त्रण उच्च हुन्छ भने चाहिँ ग्राहकले नेगेटिभ कमेन्ट गर्दाखेरि हामी प्राय एकदम हाइली फ्रस्ट्रेसन हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ यदि इमोसनल इन्टेलिजेन्स हामी एकदमै इमोसनली क्वेसन हामी यो पार्टमा मजबुत छौँ भनेदेखि हामी आफूले आफूलाई नियन्त्रण गर्न सजिलो हुन्छ, राम्रो हुन्छ, सक्छौँ, सक्षम हुन्छ। अर्को, इमोसनल क्वेसन गर्ने मान्छेहरू, यो इन्टेलिजेन्सका साथ क्वेसन गर्ने मान्छेहरूको नेचर कस्तो हुन्छ हेर्नुहोस्। सल्लाहकार जस्तो व्यवहार गर्छ, बेच्ने व्यक्ति जस्तो होइन। त्यो घरको सल्लाहकार सबैभन्दा नजिक सरसल्लाह कसले लिन्छ त? कोसँग लिन्छ मान्छेले? जस्तै तपाईँले कोहीसँग केही विषयमा सल्लाह लिनु पर्यो भने कोसँग लिनुहुन्छ? तपाईँ कोही न कोही त हुनुहुन्छ नि एकजना विश्वासको पात्र, होइन कि हुनुहुन्न? तपाईँ घरको काम अथवा चाहिँ केही गर्नु पर्यो भने तपाईँको नजिकको विश्वासको पात्र सबभन्दा सुरुमा चाहिँ यो मान्छे जानकार छ, यो मान्छेसँग सोध्नुपर्छ है भन्ने तपाईँ कोही न कोही त हुनुहुन्छ नि। यो इमोसनली इन्टेलिजेन्स युज गर्ने मान्छेहरू आफूलाई चाहिँ यो आफ्नो के भन्छ भावनात्मक बुद्धिमत्ता प्रयोग गर्ने मान्छेहरूले चाहिँ त्यो मान्छेको एउटा पोलिसी बेच्ने मान्छे भनेर, जस्तै तपाईँ ग्राहकको सामुन्नेमा यो मान्छे पोलिसी बेच्ने मान्छे हो भनेर चिनाउनु भन्दा पनि राम्रो चाहिँ यो मान्छे राम्रो गुड एडभाइजर हो, सल्लाहकार हो है भन्ने साबित गराउँछ। समस्या समाधानकर्ता हो, समस्या पर्दाखेरि समाधान, जस्तै पोलिसीसँग सम्बन्ध समस्या अथवा कुनै पनि अरू पनि अरू अरू कुराहरू पनि ब्याङ्किङ कारोबार के के कुराहरू हुन्छ त्यो कुराहरूमा सामान्य सल्लाह दियौँ भने पनि उसले के बुझ्छ त भन्दाखेरि यो मान्छेले चाहिँ समस्याको समाधान गर्न सक्छ, यो मान्छेले इजिली हाम्रो प्रब्लमहरू ह्यान्डल गर्न सक्छ भनेर सल्लाहकारको रूपमा लिन्छ, समाधान के अरे समस्या समाधानको कर्ताको रूपमा लिन्छ। उत्पादन बेच्ने मात्र होइन, हामीसँग भएको प्रोडक्ट बेच्ने मात्र होइन, ध्यानपूर्वक सुन्ने मान्छे हो, बोल्ने मात्र होइन। कहिलेकाहीँ मान्छेलाई पीडा हुँदाखेरि के गर्छ, सर पीडा पोख्छ नि होइन, त्यो मान्छेको पीडा सुनिदिनुपर्छ। कहिलेकाहीँ हामीलाई सुन्न मन लागिरहेको हुँदैन, तर पनि उसले एको र मलाई फलानाले यस्तो भन्यो यस्तो भन्यो उस्तो भन्यो होइन, बिचरा गुनासो गर्ने मान्छे के हुन्छ, सुसाइड गर्ने अवस्थामा किन पुग्छ? आफ्नो मन हल्का गराउन पाएन भने ऊ सुसाइड गर्न पुग्छ होइन। मान्छे आफ्नो आत्माभित्र जुन भारी भएको छ मन, विभिन्न समस्याहरूले गर्दा उसको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली म्याटर हुनसक्छ, फाइनेन्सियल म्याटर हुनसक्छ, अफिसियल म्याटर हुनसक्छ, बिजनेस म्याटर हुनसक्छ, ती विभिन्न म्याटरहरूको कारण चाहिँ ऊ सरसल्लाह नपाउँदाखेरि, त्यो व्यक्तिले सरसल्लाह नपाउँदा अथवा उसको चाहिँ विचार पोख्ने ठाउँ नपाउँदाखेरि के हुन्छ, मान्छे चाहिँ मेरो कोही रहेनछ दुनियाँमा, अब चाहिँ मेरो एउटै उपाय हो परमधाम जानु भनेर चाहिँ डिसिजन गर्छ। त्यसले गर्दाखेरि यदि हामीले सुनिदियौँ, उसको असल साथी बन्यौँ भनेदेखि लौ न सर चिया खान पर्यो आउनुहोस् न भनेर चाहिँ म तपाईँहरूलाई एउटा घटना सुनाउँ, मलाई आज पनि गिल्टी फिल भएर आउँछ, नाम भनिनँ मैले, एकदम पुरानो अभिकर्ता सर हुनु रहेछ आदरणीय, उहाँको कोड नम्बर नै 100मा, आज त अहिले हाम्रो नेसनल लाइफकै हिसाब गर्दाखेरि पनि त्यो लाखभन्दा माथि छ कोड नम्बर। यहाँ धेरै कम्पनीको चाहिँ कोड नम्बर लाखभन्दा माथि कटिसकेको छ। उहाँको 200-300 नम्बर कति कोड नम्बर थियो। उहाँसँग मेरो छोटो अवधिमा परिचय भयो। कसरी भन्दाखेरि म विराटनगर ट्रान्सफर भएर आउँदाखेरि जुन घरमा म बस्थेँ उहाँको चाहिँ ससुरा नातामा पर्ने व्यक्ति हुनु रहेछ। अफिस आउनुभयो, चिनजान भयो, एट्याचमेन्ट भयो, एकदम क्लोज भयो हामी छोटो समयमा। मसँग मान्छे भेटिसकेपछि म पनि उहाँलाई नछोडौँ भन्ने नै चाहन्छु र मसँग भेटेर एकछिन कुराकानी गरेपछि सायद त्यो मान्छे पनि त्यति छुट्न चाहनुहुन्न, मेरो भाग्य भनौँ दुर्भाग्य भनौँ। उहाँसँग एट्याचमेन्ट भयो, कुराकानी गऱ्यौँ, गरिसकेपछि एकदमै मैले कार्यक्रमहरूमा बोलाउने ओर्ने, अनि उहाँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, ठ्याक्कै रिटायर हुने बेला भएको, रिटायर हुनुभयो। रिटायर भइसकेपछि एक दिन मेरो अफिस आउनुभयो। अफिस आइसकेपछि त्यो दिनको उहाँको एक्सप्रेसन र त्योभन्दा अगाडिको उहाँको एक्सप्रेसन एकदम अलग्गै थियो, एकदम फरक किसिमको थियो। उहाँ यसो टोलाएर बसिरहने, 10-15 मिनटसम्म बोल्दै नबोल्ने, अनि सर भनेर भन्दाखेरि गरेर यसो झस्केको टाइपको त्यो दिनको एक्सप्रेसन थियो। के भयो थाहा छ यहाँहरूलाई? त्यो राति नै गएर उहाँले सुसाइड गर्नुभयो। बिहानै मैले सुने कि बुवाले त सुसाइड गर्नु, उहाँ बुवा त आँपको रूपमा झुन्डिरहनु भएको, यस्तो यस्तो भएको, म त छाँगाबाट खसे जस्तो, हिजो भर्खर मेरो अफिस आउनु भएको थियो, हिजो भर्खर हामीले कुराकानी गरेको, कसरी यस्तो हुनसक्छ, मैले पत्याउनै सकिनँ। सायद उहाँको आत्मामा त्यस्तो खालको कुनै भारी चिज थियो जसले चाहिँ उहाँलाई सल्युसन भेटिरहनु भएको थिएन। सायद मैले पनि अलिकति त्यो दिन म कुनै काममा व्यस्त थिएँ होला, उहाँसँग त्यति चाहिँ त्यो खालको उहाँको भित्रको पीडा निकाल्ने गरी चाहिँ मैले उहाँलाई कुराकानी गर्न पाइनँ। यदि त्यो अलिकति समय दिएर कुराकानी उहाँको भित्रको खोतल्न पाएको भए सायद उहाँको आँखाबाट त्यो बग्थ्यो होला, मुखबाट त्यो निस्किन्थ्यो होला, विचारहरू पोखिन्थ्यो होला। त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि हामी कहाँ पनि हाम्रो बिमितहरू पनि हाम्रो सेवाग्राही हामीसँग एट्याचमेन्ट हुनुहुने तपाईँका देवताहरू पनि कहिलेकाहीँ त्यो अवस्थामा पुग्नुहुन्छ, जसले गर्दा यदि तपाईँ असल साथी बनिदिनु भयो भने उहाँले चाहिँ तपाईँसँग विचार पोख्न पाउनुहुन्छ, यसो गफिन पाउनुहुन्छ। त्यो भएर पनि तपाईँसँग एट्याचमेन्ट बढिरहन्छ सधैँ। अर्को एकदम महत्त्वपूर्ण टपिक छ ऱ्यापर्ट बिल्डिङ। हिजो ईश्वर सरले उठाउनु भएको प्रश्न अब यहाँ पनि फेरि दोहोरिन्छ, नयाँ मान्छेसँग कसरी चाहिँ बातचित गरौँ भन्ने। नयाँ मान्छेसँग कसरी बातचित गरौँ, कसरी क्लोज हौँ भन्ने यो सबैको साझा समस्या हो। नयाँ मान्छेलाई भेट्ने बित्तिकै बिमा एप्रोच गर्नु त छ, तर यो मान्छेले कहिले पोलिसी लिएला, मसँग लिएला कि नलिएला, यो मान्छेले पोलिसी लिइसकेको छ कि छैन, यी विविध कुराहरू थाहा पाउनु चाहिँ यो ऱ्यापर्ट बिल्डिङ टेक्निक्स भित्र पर्छ। यसको गहिरो टेक्निक्स 4-5 वटा टेक्निक्स छ, म यहाँहरूलाई सो गर्न चाहन्छु। ऱ्यापर्ट बिल्डिङ भनेको के हो त? ऱ्यापर्ट भन्नाले विश्वास, समझदारी र आत्मीयता सम्बन्ध बनाउने प्रक्रिया हो। आजको विषयहरू एट्याच छुँदै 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 आएको छ। इफेक्टिभ लिसनिङ, इमोसनल इन्टेलिजेन्स र यो ऱ्यापर्ट, यो एकअर्कामा पारस्परिक विषय हो यो। त्यसले गर्दाखेरि यसले पनि त्यही भन्छ, विश्वास, समझदारी र आत्मीयता, आत्मीय सम्बन्ध बनाउने यो एउटा प्रक्रिया हो, जुन कुनै ग्राहक, सहभागी वा सहकर्मी तपाईँलाई सुनिन्छ, बुझिन्छ वा विश्वास गर्न सकिन्छ भन्ने महसुस गर्छ, त्यही हो सफल ऱ्यापर्ट। यसका यो किन आवश्यक छ त? अघिकै कुरासँग मिल्दोजुल्दो पोइन्ट छ यहाँनिर। ग्राहकसँग विश्वासको वातावरण बनाउँछ, बिक्री प्रक्रिया सहज र सफल बनाउँछ, प्रशिक्षण र सहकार्यमा गहिरो प्रभाव पार्छ, अस्वीकृति वा आपत्ति वा डर हटाउनका लागि पनि ऱ्यापर्ट बिल्डिङ जरुरी छ। कुनै पनि नयाँ मान्छेलाई भेट्ने बित्तिकै उहाँको मिल्दोजुल्दो पोइन्टहरू हामी खोज्छौँ प्राय गरी। कतिपय ठाउँमा आफ्नो थर मिल्न सक्छ, कतिपय ठाउँमा आफ्नो धर्म मिल्न सक्छ, कतिपय ठाउँमा लैङ्गिक मिल्न सक्छ, लेडिज लेडिज जेन्ट्स जेन्ट्स हुँदाखेरि पनि क्लोज हुन सजिलो हुन्छ। अथवा कहिलेकाहीँ भौगोलिक खोज्छौँ। म सर्लाहीमा जन्मेको भनिसकेपछि कोही मान्छे यहाँ सर्लाहीमा जन्मेको मान्छे भेटियो भनेदेखि अलिक छिटो क्लोज हुन्छ। कैलालीमा जन्मेको मान्छेसँग भेट हुँदा र सर्लाहीमा जन्मेको मान्छेसँग भेट हुँदाखेरि अलिक छिटो क्लोज हुन्छ। यहाँहरू जस्तै कोही सुनसरीमा जन्मिनु भएको होला, कोही काभ्रेमा जन्मिनु भएको होला, कोही लमजुङ जन्मिनु भएको होला, कोही गोर्खा जन्मिनु भएको होला, कोही यता ताप्लेजुङ पाँचथर इलाम झापातिर जन्मिनु भएको होला। एउटै जिल्लावासी पर्दा के हुन्छ? क्लोज हुन्छ। साझा कारण खोज्छौँ, साझा इच्छाहरू खोज्छौँ, जस्तै गेमहरू, आफ्नो हेबिट्सहरू। तपाईँलाई फिल्म हेर्न मन पर्ला, उहाँलाई पनि फिल्म हेर्न मन पर्ने बानी रहेछ भने त्यसले के गर्छ? ओहो जाउँ न कुनै दिन फिल्म हेरौँ। कफीको सोखिन होला, तपाईँलाई पनि कफी मनपर्छ, उहाँलाई पनि कफी मनपर्छ भने त्यसले के गर्छ? एट्याचमेन्ट बढाउनलाई सहज गराउँछ। र जसले गर्दा तपाईँलाई यो मान्छे त नयाँ हो, यो मान्छे त टाढाको हो, यो मान्छेसँग कुरा गर्न गाह्रो छ, अप्ठ्यारो छ, सहज छैन भन्ने जुन भावना छ भित्रमा, सबभन्दा सुरुमा देख्ने बित्तिकै त्यो भावना तपाईँलाई पलाउँछ, त्यो भावना यसले दूर गरिदिन्छ। यसका केही बुँदाहरू छन्। प्रभावकारी ऱ्यापर्ट बिल्डिङका 7 सिद्धान्तहरू छन्। एउटा अघि नै सबैभन्दा सुरुको पोइन्ट आउँछ, सक्रिय रूपमा सुन्ने। नयाँ मान्छे को हो, त्यो मान्छेले के भन्न खोज्दैछ भन्ने कुरा उसको ध्यानपूर्वक सुन्ने। ध्यानपूर्वक सुन्नु, बीचमा नबोल्नु वा आवश्यक हुँदा दोहोऱ्याउनु, तपाईँ भन्न खोज्नु भएको कुरा यो हो भनेर चाहिँ उहाँलाई चाहिँ झस्काउनु अथवा चाहिँ उहाँले गरेको कुराकानीमा चाहिँ चासो दिनु ऱ्यापर्ट बिल्डिङको एउटा प्रोसेस हो। ऱ्यापर्ट बिल्डिङ भनेको तपाईँ क्लोज हुने तरिका हो, यो सिद्धान्त हो, यो मेथड हो। यो जतिसुकै टाढाको मान्छे होस्, मैले अघि भने नि तपाईँ आफ्नो परिचय दिँदा कसरी दिने त, मिटिङ फिक्स गराउनको निम्ति उसलाई चाहिँ अर्कोचोटि यो मान्छेसँग भेट्नै पर्ने छ है भन्ने बनाउने गरी तपाईँलाई चाहिँ आफ्नो परिचय दिन जरुरी छ भने जस्तै यो ऱ्यापर्ट बिल्डिङ पनि त्यो प्रोसेसमा पर्छ। नाम प्रयोग गर्ने, फलानोजी भनेर। तपाईँलाई सबैभन्दा प्यारो लाग्ने चिज के हो? सबैभन्दा प्यारो लाग्ने चिज, दुनियाँमा सबैभन्दा प्यारो लाग्ने चिज हो आफ्नो नाम। जोसुकै होस्, तपाईँले नाम प्रयोग गरेर बोलाउनु भयो भने फलानो डाक्टर साहब, फलानो इन्जिनियर साहब, फलानो यस्तो साहब अथवा यस्तो सर, यस्तो म्याडम भनेर चाहिँ नाम प्रयोग गरेर बोलाउनु भयो भने तपाईँलाई के हुन्छ? क्लोज फिल हुन्छ। मलाई कसैले डमर सर भनेर बोलाउनु र सर मात्रै भन्नु अथवा भाइ भन्नु, दाजुभाइ भन्नुमा धेरै फरक पर्छ। मलाई धेरै फरक महसुस हुन्छ। कसैले डमर सर भनेर बोलाउने बित्तिकै मलाई त्यसले मलाई जगाउने फिलिङ्स र कसैले भाइ भतिजो काका काकी के चाहिँ अरू नाताहरू लगाएर बोलाउँदाखेरि मलाई पर्ने इफेक्ट धेरै फरक हुन्छ। मैले यहाँनिर बलबहादुर सर भनेर बोलाउँदाखेरि बलबहादुर सरलाई पर्ने इफेक्ट अथवा चाहिँ सरिता म्याडम भनेर बोलाउँदाखेरि सरिता म्याडमलाई पर्ने इफेक्ट अथवा कोही कसैलाई पनि नामबाट बोलाउँदाखेरि पर्ने इफेक्ट र मैले यत्तिकै सर म्याडम भनेर मात्रै भन्दाखेरि पर्ने इफेक्ट फरक हुन्छ। त्यसले गर्दा प्राय गरी नामको प्रयोग गर्दाखेरि सफल तरिकाले ऱ्यापर्ट बिल्डिङमा सपोर्ट हुन्छ भन्ने विश्वास छ। व्यक्तिगत आफ्नो नाम सुन्दा आत्मीय महसुस गर्छन्। जस्तै धन्यवाद दिँदा, हेलो भन्दा, नमस्कार भन्दा, नमस्कार राजेन्द्र सर, यहाँ मैले उदाहरण दिएको छु एउटा, नमस्कार राजेन्द्र सर, धन्यवाद Rajendra sir, bye bye Rajendra sir, त्यसो भन्दाखेरि के हुन्छ? आत्मीयता बढ्छ र उहाँ त्यो व्यक्तिको नाम पनि आफूलाई कण्ठ हुन्छ। तपाईँले कसैको नम्बर लिनुभयो अथवा तपाईँले नम्बर दिनुभयो, नम्बर सेभ गर्नुभएको छैन भनेदेखि उहाँले फोन गर्ने बित्तिकै आवाजबाट पनि पहिचान हुन्छ कहिलेकाहीँ, र त्यतिखेर चिन्नु भएन र को बोल्नु भएको होला भनेर सोध्नुभयो भने के हुन्छ? तपाईँको त्यहाँनिर 80% रिलेसन बिग्रियो। अनि समानता खोज्ने, कमन ग्राउन्डहरू, कमन चिजहरू, मैले अघि भने नि, कहिलेकाहीँ थर आफ्नो समुदाय जस्तै सुवेदी सुवेदी भेट हुँदा तुरुन्तै क्लोज हुन्छ नि त होइन, त्यहाँनिर 13 दिने जुठो बार्नु पर्ने हुनसक्छ होइन। जस्तै त्रिपाठी त्रिपाठी भेट्दा, चौधरी चौधरी भेट्दा होइन, त्यो के हुन्छ, अटोमेटिक छिटो जेनेरेट हुन्छ, सम्बन्ध जेनेरेट हुन्छ। त्यस्तो खालको चाहिँ समान चिजहरू के के हो त्यो खोजिन्छ ऱ्यापोर्ट बिल्डिङमा। कहाँ बस्नुहुन्छ, कुन स्कुलमा पढ्नु भएको, के पढ्नु भएको, कुन ब्याच एसएलसी हो, कुन ठाउँबाट तपाईँ काम गर्दै हुनुहुन्छ, कुन कम्पनीबाट काम गर्दै हुनुहुन्छ, यो चिजहरू के हुन्छ तुरुन्तै एट्याचमेन्ट गराउने विधिहरू यो। समान रुचि, अनुभव र मूल्यको कुरा गर्नुहोस्। म तपाईँ जस्तै शैक्षिक शिक्षक पेसामा जीवन सुरु गरेको हुँ। अब यस चिज के हुन्छ, एट्याचमेन्ट दिलाउँछ। यो विधिहरू अपनाउनु भयो भने यहाँहरू मार्केटमा सफल हुनुहुन्छ। अब अर्को तरिका छ आँखा मिलाएर आत्मीयता देखाउने, I contact भन्छ। Eye contact and smile. हात मिलाउँदा मुस्कानका साथ आँखामा आँखा जुदाएर कुराकानी गर्दा धेरै ठुलो आत्मीयता बढ्छ। हेलो सर, हेलो म्याम, एकदम हँसिलो, जोसिलो, रसिलो तपाईँलाई देख्दाखेरि उसलाई पनि हौसला जागोस्। जसरी तपाईँहरूलाई देख्दाखेरि मलाई हौसला जाग्छ नि, तपाईँहरूको यो हँसिलो फेस, जोसिलो फेस, रसिलो फेस देख्दाखेरि जुन मेरो चाहिँ हौसला जिरिङ जिरिङ भएर आउँछ, त्यस्तै तरिकाले तपाईँलाई प्रभाव पार्नु पर्यो। त्यो ऱ्यापोर्ट बिल्डिङको राम्रो टेक्निक हो। मिररिङ टेक्निक्स भन्छ, अनुकरण गर्ने। त्यो व्यक्तिले कहिलेकाहीँ बोल्ने हावभाव पनि मिलाउँदाखेरि उसको चाहिँ जुन फिजिकल हावा के अरे बडी ल्याङ्ग्वेजहरू छ त्यो मिलाउँदाखेरि पनि मान्छेको चाहिँ एट्याचमेन्ट बढ्छ। व्यक्तिको बोलीको ढङ्ग, हावभाव वा ऊर्जा मिलाएर संवाद गर्नु, कृत्रिम नदेखियोस्। तर तपाईँले मिलाउनु त खोज्नुभयो, बनावटी जस्तो देखियो भने त्यहाँ चाहिँ शङ्का हुन्छ, यो मान्छेले मलाई देखाउनको लागि त्यो के भन्छ नि ढाडस पार्दैछ भन्छ। त्यस्तो भयो भने पनि के हुन्छ, फेल हुन्छ। प्रशंसा वा कदर गर्ने जेन्युन तरिकाले कम्प्लिमेन्ट, वास्तविक प्रशंसा गर्नुहोस्। यहाँहरूलाई मैले यहाँहरूको फेस देखेर, यहाँहरूको जोस र जाँगर देखेर जोसिलो रसिलो हौसला प्रदान प्राप्त हुन्छ मलाई भन्दाखेरि मैले बनावटी कुरा गरेको हो र जुन तरिकाको यहाँहरूको शरीरमा भएको ऊर्जा छ त्यो ऊर्जालाई म प्रस्तुत गर्दैछु। मैले बनावटी गरेको हो त यी कुरा? सियाराम सर, मैले यो बनावटी गरेको हो त? ननिदाउनुहोस्, म तपाईँलाई अब सुत्ने समय दिन्छु, टेन्सन नलिनु, सिधाइसक्नु, म सिधाइहालेँ। यहाँ धेरै साथी सुतिसक्नु भएको लाग्दैछ, नसुत्नुहोस् है, फेरि मार्केट पनि तपाईँको लागि सुत्छ नि सधैँको लागि। मार्केट जगाउनको लागि म 11 बजीसम्म जागिरहेको छु। र विश्वासयोग्य बन्नु, बी ट्रस्टवर्थी एन्ड रेस्पेक्टफुल। आफ्नो वचनको कदर गर्नुहोस्, नम्रता र इमान्दारिता देखाउनुहोस्। तपाईँ चटपटा टाइपको, अलि हार्ड टाइपको, रफ टाइपको अथवा चाहिँ फाइनेन्सियल कुरामा, बोली वचनको कुरामा, धन्यवाद जसले चाहिँ सुन्ने कुरामा, पढ्ने कुरामा इन्ट्रेस्ट देखाइरहनु भएको छ। यहाँहरूको इन्ट्रेस्टले गर्दा नै मलाई पनि बोल्ने इन्ट्रेस्ट जागेर आउँछ। नभए यहाँहरू सेलाउन थाल्नु भने म पनि अहिले बन्द गरेर हिँडिहाल्छु। यो बुँदाहरू अत्यन्तै प्रभावकारी बुँदाहरू छन्। यो बुँदाहरू मैले धेरै समय लगाएर सोचेर मार्केटमा मैले भोगेका कुराहरू चाहिँ बटुलेको, मैले पढेका कुराहरू बुँदागत रूपमा चाहिँ जहाँ जहाँ गएर पढेँ, जे जे कुराहरू सिकेँ, आजसम्म मैले यहाँहरूलाई जे जे कुराहरू सुनाउँदैछु, जे जे कुराहरू सिकाउँदैछु, यी वान टु वान म आफूले पढेका कुराहरू हुन्, मेरो गुरुले मलाई सिकाउनु भएको कुराहरू, मैले प्र्याक्टिकल्ली मार्केटमा युज गरेका कुराहरू, यी कुराहरू त्यत्तिकै छ, त्यत्तिकै ऱ्यान्डमली अव्यवस्थित तरिकाले, अमर्यादित तरिकाले अथवा चाहिँ त्यत्तिकै मैले यहाँहरूलाई बताइरहेको छुइनँ। यो 15 वर्षको मेरो तजुर्बा हो भन्दा हुन्छ। मेरो जीवनले भोगे, जीवनमा जे जे भोगेँ त्यो भोगाइहरू यिनीहरू। मैले 7 दिन किन राखेँ त? यदि यो कुरालाई मैले एक दिनमा भन्थेँ भनेदेखि एउटा एउटा विषयलाई 5-5 मिनट दिँदै, 5 मिनट दिँदै म सिधाइहाल्थेँ। तर यो चाहिँ के छ त? यो चाहिँ यहाँहरूलाई प्र्याक्टिकल्ली देखाउन पाऊँ, व्यवहारिक रूपमा चाहिँ प्रस्तुति गर्न पाऊँ, यहाँहरूको नि समस्याहरू सुन्न पाऊँ भनेर मजाले केलाई केलाई कुराकानी गरौँ भनेर चाहिँ भनेको यो राखेको समय राखेको यो। अब ऱ्यापोर्ट बिल्डिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू अघि पनि आइसकेको छ। केही कुराहरू झुट्टा देखिनु भएन अथवा बन्नु भएन। तपाईँले सम्बन्ध त बनाउन चाहनुभयो। तपाईँलाई एउटा घटना सुनाऊ, कमेडी हुनसक्छ। एकचोटि गिरिजाबाले चाहिँ मन्तव्य दिने क्रममा के भन्नुभएछ भनेदेखि म जुन ठाउँमा गएर चाहिँ उहाँले मन्तव्य दिनुभयो त्यो ठाउँसँग क्लोज हुनको लागि चाहिँ जुन जुन कार्यक्रममा गएर उहाँले मन्तव्य दिनुभयो त्यो ठाउँसँग क्लोज हुनको लागि उहाँले शब्दहरू प्रयोग गर्नुभएको। जस्तै मुसलमान बस्तीमा मुस्लिमहरूको, मुस्लिम कम्युनिटीको, मैले अन्यथा अर्थ नलागोस्, मुस्लिम कम्युनिटीको चाहिँ बस्तीमा गएर कार्यक्रममा, उहाँहरूको कार्यक्रममा गएर आफ्नो मन्तव्य व्यक्त गर्दा मलाई मुस्लिम दाजुभाइसँग मेरो गहिरो सम्बन्ध छ, किनभने योभन्दा पहिलो जुनीमा म मुस्लिम नै थिएँ भन्नुभएछ। तामाङहरूको कार्यक्रममा गएर उहाँले मन्तव्य दिँदाखेरि तामाङ समुदायसँग मेरो गहिरो नाता छ, किनभने योभन्दा पहिले जुनीमा म तामाङै थिएँ भनेर भन्नुभएछ। अनि चौधरीहरूको कार्यक्रममा गएर उहाँले मन्तव्य दिनुभयो, चौधरीहरूसँग मेरो गहिरो नाता छ, किनभने योभन्दा पहिले म चौधरी नै थिएँ, योभन्दा पहिलो जुनीमा म चौधरी नै थिएँ भन्नुभएछ। त्यसै गरी एवं रीतमा उहाँ कार्यक्रममा हिँडिरहने एकजना एकचोटि चाहिँ महिलाहरूको कार्यक्रममा जानुभएछ। अनिखेर महिलाहरूको कार्यक्रममा गएर बोल्ने क्रममा चाहिँ त्यहाँ आत्मीयता बढाउनको लागि महिला आमा दिदीबहिनीहरूसँग चाहिँ मेरो गहिरो सम्बन्ध छ, किनभने योभन्दा पहिलो जुनीमा म महिला नै थिएँ भन्नुभएछ अरे कि होइन। यो कुरा कति त्यहाँ हास्यास्पद भयो नि त होइन। त्यसले गर्दाखेरि हामीले यो ऱ्यापोर्ट बिल्डिङ गर्ने क्रममा पनि यस्तो खालको चाहिँ अविश्वसनीय नजिक हुन चाहिँ खोजेको तर अविश्वसनीय ढङ्गले प्रस्तुति दियौँ भनेदेखि के हुन्छ, त्यहाँनिर अलिकति हामीमाथि हाम्रो ओजन घट्छ। हाम्रो जुन गहकिलो वजनदार हाम्रो प्रस्तुति हुनुपर्ने, तपाईँ व्यक्तिगत रूपमा एकदम वजनदार देखिनुपर्ने, त्यो चाहिँ वजन चाहिँ डाउन हुन्छ। जसले गर्दाखेरि त्यो नगर्न आग्रह छ। हतारमा सम्बन्ध बनाउने कोसिस नगर्नुहोस्। ओहो तपाईँ त मेरो दाजुभाइ यस्तो उस्तो भनेर चाहिँ गर्दाखेरि म एक ठाउँ फेल खाएको छु। यहाँ तपाईँलाई म मेरो एक्सपिरियन्स सेयर गर्छु थोरै, अब म छोट्याउँदैछु। एक ठाउँमा मेरो जागिरको अलिक सुरु सुरु क्रममा हो, मेरो आफ्नो एक्सपिरियन्स पनि कम भएर पनि होला सायद, मैले यसै गरी नै उहाँहरूसँग नजिक हुनका लागि म कटारी शाखामा हुँदा उहाँले मलाई भदै बनाउनु भयो। जो घरमा म कुराकानीको लागि गएको थिएँ त्यो घर चाहिँ मेरो गाउँको चेली छोरी पर्नु भएछ। अनि उहाँले मलाई भाइ भन्नुभयो, भदैलाई त भाइ भनिन्छ। अनि भाइ भन्नुभएपछि मैले के सम्झेँ, उहाँले मलाई दिदी भाइको रूपमा चाहिँ भाइ भन्नुभयो भन्ने सम्झेँ। अनि मभन्दा जेठो छोरालाई मैले उहाँलाई त्यो उहाँको छोरा चाहिँ मभन्दा जेठो छोरालाई चाहिँ भान्जा भनिदिएँ। उहाँ अलिकति खिन्न रियाक्सन देखाउनु भयो। अनि अलिक छिटो मैले चाहिँ त्यहाँनिर त्यतिखेर सायद मेरो अनुभवकै कमी हो त्यो, मेरो एक्सपिरियन्स कम भएकै हो त्यो। छिटो छिटो मैले दिदी भान्जा यताउता के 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 भनेर उहाँलाई पोलिसी कन्भिन्स गर्न खोजेँ। एज म ब्रान्च म्यानेजर भएर काम गरिरहँदाखेरि पनि त्यहाँनिर म त्यहाँबाट पोलिसी लिनको लागि म फेल भएँ। त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यस्तो नेगेटिभ इफेक्ट पर्छ। चाहेको चाहिँ मैले क्लोज हुन चाहेको, तर उहाँ त्यहाँ चाहिँ अलिकति नेगेटिभ इफेक्ट पर्छ। कहिलेकाहीँ हतार गर्दाखेरि यस्ता किसिमका नेगेटिभ इफेक्ट परेको पनि एक्सपिरियन्स छ मसँग। अर्को, गहिरो समझदारी बिना नजिक हुने प्रयास उल्टो असर गर्न सक्छ। उहाँलाई चिनेर उहाँको चाहिँ व्यवसाय, पेसा, उहाँको धार्मिक आस्थाहरू अथवा चाहिँ सामुदायिक हिसाबहरू, भौगोलिक हिसाबहरू, विभिन्न हिसाबहरूलाई राम्रोसँग प्रष्टसँग गरेर चिनिसकेपछि उहाँसँग नजिक हुने प्रयास गर्दाखेरि त्यसले एकदमै राम्रो फाइदा पुर्याउँछ। ऱ्यापोर्ट बिल्डिङ कुनै प्रविधि मात्र होइन, त्यो मनोविज्ञान, आत्मीयता र सम्मानको संयोजन हो। ऱ्यापोर्ट बिल्डिङ कोही मित्रता बनाउने एउटा प्रविधि मात्रै, एउटा टेक्निक मात्रै, एउटा तरिका मात्रै होइन, यो एउटा मनोविज्ञान हो। यो आत्मीयता बढाउने सम्मान र संयोजन हो, सम्मानको संयोजन हो। जब तपाईँलाई कसैले बुझ्न र सहयोग गर्न इच्छुक देखिनुहुन्छ, उनीहरू तपाईँलाई खुल्ला मनले स्वीकार्छन्। त्यहीँबाट सुरु हुन्छ वास्तविक प्रभाव र सफलता। जब तपाईँलाई रियल रूपमा चाहिँ नजिकबाट स्वीकार्छन्, भावनात्मक रूपमा सम्बन्ध गाँस्न लायकका ठान्छन्, त्यसपछि त्यहाँबाट एकदम प्रभावकारी सफलता त्यहाँबाट सुरु हुन्छ। यदि झुट्टा, अविश्वसनीय, शङ्कास्पद एक्टिभिटिज देखियो भने चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको प्रभावकारी बिक्री, प्रभावकारी व्यापार, प्रभावकारी अवस्थाहरू सेयर हुँदैन। अब यहाँहरूलाई अघि 8 बजेको जोस र अहिलेको जोस घटिसकेको मैले महसुस गरिरहेको छु। साथीहरू, यो 2 घन्टाको जोस त यस्तो हुन्छ भने अब 10 वर्षको जोस पक्कै पनि डाउन हुन्छ। त्यसले गर्दा अब यो 10 वर्ष सफल हुन, महिनामा करोड कमाउनको लागि 10 वर्ष कुरेर नबसौँ। महिनाको करोड चाहिँ अब केही महिनाबाटै सुरु हुन्छ। तपाईँले कमाइसक्नु भएको छ भन्ने कुरो बिलिभ गर्नुहोस्। बिलिफ सिस्टम, अब मैले माइन्डसेटको विषयमा धेरै गहिरो छ। 4वटा माइन्डको स्टेजहरू मैले यसमा राम्रैसँग मैले एनएलपी प्रोग्रामहरू मैले राम्रैसँग सहभागी भएको छु। त्यस सम्बन्धमा मैले राम्रैसँग ब्रिफ गर्न सक्छु यहाँहरूलाई। तर यो क्लासभित्र त्यो समय नै छैन। हामीले व्यवसायसँग सम्बन्धित कुराहरू धेरै ब्रिफिङ गर्नुपर्नेछ। त्यसले गर्दा कुनै समय समय भएछ भने त्यसको क्लास छुट्टै राखौँला, एक दिनको 2 दिनको क्लास राखौँला। छैन छैन सर, एनर्जी घटेको भन्नुभएको छ रमेश सर, यहाँहरूलाई बधाई छ। थोरै हामी ताली बजाउन त होइन, अब 5-10 मिनट जति। अब मेरो प्रेजेन्टेसन लगभग लगभग आजको सिद्धिसकेको छ। अब हामी थोरै हाम्रो ऊर्जालाई इन्हान्स गर्नको लागि, ऊर्जालाई बढाउनका निम्ति म यो सानो म्युजिक प्ले गर्छु। यो म्युजिकमा थोरै हामी आफ्नै ठाउँबाट थोरै ताली बजाउँ र सहभागी जनाउँ। अलिकति यो अन्तमा अलिकति ऊर्जा बढाएर हामी आजको कार्यक्रमलाई समापन गरौँ। मलाई एकदम मनपर्ने यो सङ्गीत म यहाँहरूको माझमा सुनाउँदै सेयर गर्दैछु। मैले प्राय गरी कार्यक्रमको सुरुवातमा यो सङ्गीतलाई सेयर गर्ने गरेको छु, किनभने सङ्गीत यस्तो भाषा हो, सङ्गीतको कुनै भाषा हुँदैन। यो सङ्गीतसँग भावना जोडिन्छ। सङ्गीतको कुनै चाहिँ जात हुँदैन, कुनै धर्म हुँदैन। यो हरेक ठाउँमा चाहिँ मान्छेको मनभित्र सजिलैसँग यो पस्न सक्छ। सङ्गीत यहाँबाट जे छिर्छ त्यसले त्यसको रियाक्सन यति मजाले गर्छ। यदि दुःख भरिएको सङ्गीत सुन्यौँ भनेदेखि हामीलाई रुन मन लाग्ने बनाउँछ। हामीले ऊर्जावान सङ्गीत सुन्यौँ भने हामीलाई बुरु बुरु नाचौँ जस्तो लाग्छ, गएर तुरुन्तै चाहिँ युद्धमा उत्रियौँ जस्तो लाग्छ। सङ्गीतको धेरै ठुलो शक्ति छ। त्यसले गर्दा आउनुहोस्, हामी यो थोरै समय हामी आफ्नै ठाउँमा बसेर चाहिँ ताली बजाउँ र यो सङ्गीतमा सहभागी हौँ र अनिखेर अन्तमा हामी आजको कार्यक्रमलाई समापन गर्नेछौँ। Come on.
रातो र चन्द्र सूर्य अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, सङ्घी निशान हाम्रो हिमाल झैँ अटल यो झुकेन यो कहिले, लाग्दैन यो कहिले, सङ्घी निशान।
Take your body. एकचोटि सबैले सेक गरौँ बडीलाई, यस गरिदिउँ एकचोटि जोसले, यसरी सेक गरौँ, जोडले सेक गरौँ, यस गरिदिउँ सबैजनाले। ल, पक्कै पनि यहाँहरूको ऊर्जा एनहान्समेन्ट भएको छ। अब यो प्र्याक्टिकली फिजिकली कार्यक्रम हुँदाखेरि यहाँहरूलाई म यति उफार्थेँ, यति उफार्थेँ, यो मौका चाँडै मलाई मिलोस् भन्ने मैले चाहेको छु। त्यसले गर्दा अब हामी आउनुहोस्, हामी अन्तिम स्लाइड एउटा हेर्छौँ। अन्तिम स्लाइड चाहिँ आजको यो हाम्रो अफर्मेसनसँग रिलेटेड छ। हामीले सुरुबाट भन्दै आएका चारवटा पोइन्टलाई हामी आज रिपिट गरौँ, हिजो हामीले रिपिट गरेनौँ। यहाँ के के थियो, यहाँहरूलाई म माइक अनम्युट गर्छु, माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ल, यहाँहरूले माइक अनम्युट गर्नुहोला र साथ साथमै भन्नुहोला के के थियो।
I born to win.
ल, सबैजनाले भन्नुहोस् त के के थियो।
हो, म जित्नका लागि जन्मिएको हुँ। यस्तो कुनै सपना छैन जुन म पुरा गर्न सक्दिनँ।
यस्तो कुनै सपना छैन जुन म पुरा गर्न सक्दिनँ।
म संसारको उत्कृष्ट व्यक्ति हुँ।
सबैजनाले यो कुरालाई दोहोऱ्याउँ त एकचोटि, सबैजना ऊर्जाका साथ दोहोऱ्याउँ त एकचोटि।
म संसारको उत्कृष्ट व्यक्ति हुँ।
सबजनाले एकचोटि दोहोऱ्याउँ त एकैचोटि एउटै स्वरमा। यहाँ यो देखिरहनु भएको छ?
देखिया छ सर।
ल, ओके, ल ल, मैले फुल स्क्रिन गराएँ। ल, एकचोटि सबैजनाले भनौँ त, एकदम जोस र जाँगरका साथ, शक्तिका साथ भनौँ त, म संसारको उत्कृष्ट मान्छे हुँ।
संसारको उत्कृष्ट व्यक्ति हुँ।
म संसारको उत्कृष्ट व्यक्ति हुँ। म जित्नको लागि जन्मेको हुँ।
म जित्नको लागि जन्मेको हुँ।
म जित्नको लागि जन्मिएको हुँ।
म जित्नको लागि
यस्तो कुनै सपना छैन जुन म पुरा गर्न सक्दिनँ।
सपना छैन जुन पुरा गर्न सक्दिनँ।
यस्तो कुनै सपना छैन जुन म पुरा गर्न सक्दिनँ।
यस्तो कुनै सपना छैन जुन पुरा गर्न सक्दिनँ।
म शक्तिशाली व्यक्ति हुँ।
म शक्तिशाली
व्यक्ति हुँ।
आउनुहोस्, यो गुड अफर्मेसनले मैले यहाँलाई अनुरोध गरेको छु, बिहानको साथमा पनि यो बिहान उठ्ने बित्तिकै पनि यो अफर्मेसनलाई, किनभने बिहानको सुरुवाती गुड अफर्मेसनबाट सुरु गर्यो भनेदेखि हाम्रो दिनहरू पुरै नै गुड हुन्छ। र बेलुका सुत्ने बेलामा पनि यो गुड अफर्मेसनहरू बोलेर हामीले उच्चारण गरेर सुत्यौँ भनेदेखि हाम्रो कानलाई एकचोटि चाहिँ गुड कुराहरू सुनाएर चाहिँ सुत्यौँ भनेदेखि हाम्रो ब्रेनलाई कानले खुराक दिइरहेको हुन्छ। त्यसले गर्दा यसले हामीलाई रात दिन चाहिँ यो रातभर चाहिँ हाम्रो सबकन्सियस माइन्डले यसले रिपिट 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 हाम्रो माइन्डमा रिपिट गरिरहन्छ। त्यसले गर्दाखेरि हाम्रो कहिले पनि ननिदाउने माइन्ड हो सबकन्सियस माइन्ड। कन्सियस माइन्ड चाहिँ बेला बेला यो हामी सुतेपछि कन्सियस माइन्ड निदाउँछ र सबकन्सियस माइन्ड चाहिँ कहिले पनि निदाउँदैन। सबकन्सियस माइन्डमा प्रोग्रामिङ जे हुन्छ त्यो चाहिँ तपाईँले यथार्थमा, रियालिटीमा, तपाईँ रिजल्टमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई फलो गरौँ सबैजनालाई इमान्दारिताका साथ। म यहाँहरूलाई यो गरिरहनु भएको छ कि छैन भनेर घर घर आएर हेर्न सक्दिनँ, यो सम्भव नहोला। तर पनि अब यहाँलाई मैले आएर यदि गर्नुभएको रहेनछ भने त्यस्तो अवस्था भेट्दा पनि मैले यहाँलाई के कारवाही गरौँ होइन। यहाँहरू आफै महान महान व्यक्तित्व, जिम्मेवार व्यक्तित्व र सबैले आफ्नो सम्मान, आफ्नो चाहिँ महत्त्व, आफ्नो वेट, आफ्नो वजन बुझ्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले यसो गरौँ उसो गरौँ, यहाँलाई चाहिँ गाली गरौँ, गलोज गरौँ, पिटौँ कुटौँ भन्ने त्यो स्थिति छैन अब। त्यसले गर्दाखेरि अब यहाँले आफैले आफैलाई पिट्ने हो, यहाँले आफैले आफैलाई चाहिँ अनुशासित बनाउने हो, यहाँले आफैले आफैलाई चाहिँ मर्यादित बनाउने हो, यहाँले आफ्नो वचनको वेट आफैले राख्ने हो, आफ्नो वचनको महत्त्व आफैले राख्ने हो र आफूले आफूलाई कमिटमेन्ट गर्ने हो, हो किन? आफूले आफूलाई कमिटमेन्ट गर्ने हो। मलाई 5 वर्षभित्र मैले अस्तिकै यो हिजोको भन्दा अघिल्लो दिनमै तपाईँलाई मैले एउटा होमवर्क दिइसकेको छु। म 5 वर्षभित्र अब म कहाँ पुग्न चाहन्छु मैले यो दिइसकेको छु। तपाईँलाई मैले एउटा ड्रिम लाइन कोर्नलाई मैले भनिसकेको छु र यहाँहरूलाई आज म एउटा लास्टमा होमवर्क दिन्छु। त्यो होमवर्क के हो भने तपाईँको कुनै 5वटा गोलहरू लेख्नुहोस्। हिजो पनि मैले के होमवर्क दिएको थिएँ, गर्नुभएको भएन। तपाईँहरू आफूले आफूलाई म भन्नु होला, मैले गरेँ या गरिनँ, म फेल भएँ या सक्सेस भएँ, म सफलता भएँ या असफल भएँ, यो कुरा आफूले आफूलाई म भनेर स्वीकार गर्नु होला। अब हामीलाई होमवर्क चेक गर्न कोही आउनेवाला छैन। सबैलाई दुनियाँलाई तपाईँले ढाँटे तापनि तपाईँ आफूले आफूलाई ढाँट्न सक्नुहुन्न, आफूले आफूलाई झुट बोल्न सक्नुहुन्न। तपाईँ जुनसुकै कुनामा गएर बस्नु, जहाँसुकै गएर लुक्नुहोस्, तर तपाईँको आत्मा, तपाईँभित्र भएको ईश्वर तपाईँसँग सधैँ हुन्छ। तपाईँलाई म एउटा गृह कार्य दिन्छु, जुन 5 दिनसम्म लगातार लेख्नुपर्ने हुन्छ। तपाईँको यस्तो गोलहरू लेख्नुहोस्, 10वटा, यस्तो 10वटा गोलहरू लेख्नुहोस्, लक्ष्यहरू लेख्नुहोस्। तपाईँ आर्थिक लक्ष्य हुनसक्छ, सम्बन्ध रिलेसनसिपका लक्ष्य हुनसक्छ, सम्बन्ध बिग्रिरहेको होला त्यो बनाउने लक्ष्य हुनसक्छ, अथवा चाहिँ आर्थिक समुन्नतिको लक्ष्य हुनसक्छ, तपाईँको स्पिरिचुअल आत्मिकी लक्ष्य हुनसक्छ। तपाईँको लक्ष्यहरू के के हो? 10वटा लक्ष्य लेख्नुहोस्। र सिद्धान्तले के भन्छ भने 25वटा लेखेर अनि त्यसपछि छान्ने भन्ने हुन्छ। र मैले यहाँ आएर 10वटा मात्रै लेख्न भने तपाईँको गोल 10वटा गोल लेख्नुहोस्। टिओटी कहिलेसम्म पुग्ने, तपाईँ महिनामा कति कमाउने, तपाईँ त्यो 10वटा गोल लेख्नुहोस् र त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण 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 गोललाई टिक लगाउनुहोस्। 5वटा गोल, 5वटा सबैभन्दा महत्त्वपूर्ण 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 नगरी नहुने गोल टिक लगाउनु, जसमध्येमा 1 नम्बरमा तपाईँको टिओटी नबनी नहुने गोल हुनुपर्छ। मलाई यति महिनामा टिओटी बन्नु नै छ, त्यो तपाईँले लेख्नुहोस्। तपाईँलाई महिनामा यति कमाउनु नै छ, तपाईँलाई यति महिनामा गाडी किन्नु नै छ, तपाईँलाई गाडी किन्नु छ कति महिनाभित्रमा, तपाईँलाई 1 करोड कमाउनु छ कति महिनाभित्रमा, तपाईँलाई टिओटी बन्नु छ कति महिनाभित्रमा, तपाईँले मिति तोक्नुहोस्। मिति तोक्नु भएन भने त्यो खल्ली बल्ली तपाईँको कुनै पनि त्यो निश्चित गोल हुँदैन। निश्चित गोल भनेको निश्चित समय अवधिभित्र सिध्याउने गोल पो गोल त। परीक्षा बिहानदेखि बेलुकासम्म लेख्न लगाएको परीक्षा परीक्षा हुन्छ? तपाईँ 3 घन्टाभित्र लेखी सिध्याउने कुरा पो परीक्षा त। त्यसले गर्दा तपाईँले महत्त्वपूर्ण गोलहरू 10वटा गोल लेख्नुहोस्, त्यसमध्येको 5वटा गोल काट्नुहोस्, त्यो मध्येको प्योर गोलहरू 5वटा गोलहरू राख्नुहोस्, त्यो मध्येको 5वटा गोलहरू राख्नुहोस् र त्यो 5वटा गोलहरू भोलि एउटा नयाँ डायरी लिएर, नयाँ डायरी 200, 250, 300, 400 को मोटो डायरी लिनु होला, त्यो डायरीमा भोलि 5 पटक त्यो डायरीमा लेख्नुहोस्। तपाईँहरूलाई के सजिलो हुन्छ? म तपाईँलाई दुईटा अप्सन दिन्छु। दिनको 5 पटक 55 दिनसम्म लेख्नुहोस् एउटा तरिका, दिनको 5 पटक 55 दिनसम्म एउटा अप्सन। अर्को अप्सन दिनको 55 पटक 5 दिनसम्म के लेख्नुहुन्छ, जुन लेखे पनि हुन्छ। तपाईँको लक्ष्यहरू 10वटा लक्ष्य लेख्नुहोस्, त्यसमध्येमा 5वटा लक्ष्य महत्त्वपूर्ण लक्ष्य छान्नुहोस्, बाँकी 5वटा लक्ष्य काटिदिनुहोस् र त्यो 5वटा लक्ष्य बाँकी जुन छान्नु भएको तपाईँको जीवनमा तपाईँलाई लागेको सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरू जुन छ त्यो महत्त्वपूर्ण लक्ष्यहरूलाई डायरी, नयाँ डायरी लिनुहोस्, फ्रेस डायरी। मलाई भोलि तपाईँहरूले मलाई फोटो खिचेर पठाउनुपर्छ, फर्स्ट पेजदेखि मलाई फोटो खिचेर पठाउनुहोस्। तपाईँले मलाई ठग्नु भयो भने तपाईँ आफूले आफूलाई ठग्नु भयो, तपाईँ आफूले आफूलाई ठग्नु भयो भने तपाईँलाई सुधार्ने को? दुनियाँमा तपाईँलाई सफल पार्ने एकजना मात्रै मान्छे छ साथीहरू, त्यो तपाईँ खुद। तपाईँ आफू अनुशासित हुनु भएन भने तपाईँलाई अनुशासनमा ल्याउने कोही पनि हुँदैन, ईश्वरको पनि केही लाग्नेवाला छैन। त्यसले गर्दा तपाईँहरू आफूले आफूलाई अनुशासित बनाएर 10वटा गोलहरू लेख्नुहोस्, त्यसमा 5वटा गोल छान्नुहोस् र 5वटा गोल काटिदिनुहोस्। त्यो 5वटा गोललाई दिनको 5 चोटि 55 दिनसम्म लेख्नुहुन्छ वा दिनको 55 चोटि 5 दिनसम्म लेख्नुहुन्छ। 5 5 5 टेक्निक हो यो। यो लेख्नुको धेरै ठुलो उद्देश्य छ। यो लेख्नुको उद्देश्य एउटा सबैभन्दा महत्त्वपूर्ण उद्देश्य हो, तपाईँले आफूले आफूलाई त्यो स्मरण पटक पटक गराएको गराइ गर्ने, झस्काएको झस्काएकै गर्ने। मलाई यति गर्नु छ भनेपछि गर्नु छ, यो गर्नु छ भनेपछि गर्नु छ। दैनिक रूपमा अब म लगातार 3 दिन त म तपाईँहरूको यो होमवर्क हेर्न भ्याउँछु। तपाईँहरूले मलाई दैनिक रूपमा बिहानै यो लेखेर, डायरी ल्याएर लेखेर मलाई फोटो खिचेर पठाउनु होला। माथि नाम लेखेर, मेरा लक्ष्यहरू लेखेर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, अनि कतिचोटि लेख्नुहुन्छ? 5 चोटि 55 दिनसम्म लेख्ने कि 55 चोटि 5 दिनसम्म लेख्ने? दिनको 55 चोटि 5 दिनसम्म अथवा दिनको 5 चोटि 55 दिनसम्म, जुन सजिलो हुन्छ त्यो माथि नोट गर्नु होला। 55 चोटि 5 दिन अथवा 5 चोटि 55 दिन, त्यो लेखेर मलाई फोटो खिचेर पठाउनुहोस्। यो गर्नुभयो भने बल्ल तपाईँलाई आफूले आफूलाई रिकल गराइरहनुहुन्छ, रिकल गराइरहनुहुन्छ, आफूले आफूलाई याद दिलाइरहनुहुन्छ। हजुर सरिता म्याडम के भन्नु खोज्नु भएको छ प्लिज?
ए कुन लेख्दाखेरि बढी उत्तम हुन्छ भनेर सोध्न खोजेको सर।
तपाईँको जीवनमा अहिले हामी टिओटीको लक्ष्यमा छौँ।
हजुर हजुर।
टिओटीको यात्रा आजसम्म यो 4 दिनसम्म तपाईँले के के गर्नुभयो टिओटीको लागि? सुन्ने बस्ने मात्रै कि यात्रामा हुनुहुन्छ तपाईँ, पाइला चाल्दै हुनुहुन्छ तपाईँ? त्यो लक्ष्य राख्नु भएको छ कि छैन? यो अझै 3 दिन त म तपाईँहरूसँग 10-11 बजीसम्म रातिसम्म सँगै हुन्छु नै। त्यहाँदेखि पछाडि के गर्नुभयो, म एक एक महिनामा त एउटा मिटिङ राख्छु नै। त्यसपछि तपाईँहरूको प्रगति मैले कम देखिरहेको छु भने 12 बजी राति पनि फोन आउन सक्छ, दिउँसो 12 बजी पनि फोन आउन सक्छ, जति पनि फोन आउन सक्छ, बिहान 4 बजी पनि फोन आउन सक्छ।
सरलाई मार्केटिङमा लिएर हिँड्नु पर्ने भयो नि त।
मलाई लिएर हिँड्न त्यति सस्तो छुइनँ म।
तर मेरो तर्फबाट तपाईँहरूको लागि फोन चाहिँ आउन सक्छ।
हो, ठिक छ सर, तपाईँले हामीलाई ऊर्जा दिनुभएको छ।
ठुलो प्रिमियम
एक दिन बदल्ने हो, जिन्दगी बदल्ने आफ्नै लागि हो। तपाईँले यत्रो पावर दिनुभएको छ सर, गर्ने हो।
जिन्दगी बदल्ने आफ्नै लागि हो भन्ने जुन यो भनाइ छ नि, मेरो साथीहरू धेरैजनाले भन्ने गर्नुहुन्छ, सर मलाई गर्न त मन 5 करोड गर्न मन छ नि, तर हुँदैन मार्केटमा भन्नुहुन्छ। यो चाहिँ किताबहरू छ नि, यो किताबहरू, यो बहानाका किताबहरू हजारौँ बुक छन् कि एक दराज किताबै किताब छन्। एउटा किताबबाट निकाल्यो, एउटा पाना फ्याट्ट फ्यालिदियो, एउटा पानामा लेखेको बहाना फ्यालिदियो, अर्को किताबमा निकाल्यो अर्को बहाना। त्यो चाहिँ आफ्नो लागि हो भनेर यो सधैँ भन्दै आएको कुरा हो। गरेदेखि त आफ्नै लागि हो, बिहान उठेदेखि आफ्नै लागि हो, नखाएदेखि एक्सर्साइज गरेदेखि आफ्नै लागि हो। यो कुराबाट अलिकति चेन्ज गरौँ। यति समय यति गर्नु छ आफ्नो लागि होस् कि अरूको लागि होस्, नो मतलब। यति समय यति गर्नु छ, गर्नु छ त गर्नु छ, गर्नु छको अर्थ गर्नु छ हो, गर्नुको अर्थ गर्नु नै हो कि। यो दायाँ बायाँ कुनै स्केड्युल नै छैन, कुनै बहानै छैन यसमा। तपाईँहरूले अनुशासनका साथ अहिले सुत्नुभन्दा अगाडि लेख्नुहुन्छ अथवा भोलि बिहान उठेर लेख्नुहुन्छ, कतिखेर लेख्नुहुन्छ, 10वटा गोल लेख्नुहोस्। 10वटा गोल मध्येमा 5वटा गोल महत्त्वपूर्ण महत्त्वपूर्ण लागेको तपाईँलाई, जसले आर्थिक समृद्धि दिन्छ। सबभन्दा ठुलो इच्छा के हो, सबभन्दा ठुलो आवश्यकता के हो? आर्थिक समृद्धि। आर्थिक समृद्धि भइसक्यो तपाईँको राम्रो स्वास्थ्य हुन्छ, राम्रो रिलेसन हुन्छ, राम्रो सबै कुरा राम्रो हुन्छ। जबसम्म तपाईँ आर्थिक पीडाबाटै तपाईँ उन्मुक्ति पाउनुहुन्न नि, तबसम्म तपाईँको सबै कुरा अल्झिरहन्छ। जबसम्म तपाईँको आर्थिक उन्मुक्ति, तपाईँले आर्थिक उन्मुक्ति पाउनुहुन्न, आर्थिक स्वतन्त्रता तपाईँ निर्माण गर्नुहुन्न, तबसम्म तपाईँलाई त्यही आर्थिकले नै जकडिरहन्छ। यो महिना काम गरिन भने अर्को महिना घर चल्दैन, अर्को महिना काम गरिन भने अर्को महिना घर चल्दैन। महिनामा 1 करोड कमाउनुहोस् न, तपाईँलाई कसले रोकेको छ? लक्ष्य राख्नुहोस् तपाईँ 1 करोड। यही वर्ष नहोला, आउने वर्ष पनि नहोला, यही हप्ता नहोला, यही महिना नहोला, 2 महिनामा नहोला, तर कुनै दिन यस्तो आउँछ तपाईँको महिनाको 1 करोड भन्दा बढी आम्दानी जान्छ। लक्ष्य त राख्नुहोस्। सोच्नलाई तपाईँलाई फी तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ सोच्नको लागि। म चाहिँ महिनामा 1 करोड कमाउँछु भनेर जुन परिकल्पना तपाईँलाई गर्नु छ, त्यो परिकल्पना गर्नको लागि तपाईँले शुल्क तिर्नुपर्छ। तपाईँले योजना बनाउनको लागि शुल्क तिर्नुपर्छ।
शुल्क त तिर्न पर्दैन सर, अब सानो सानो पोलिसी आउँछ हामीसँग, ठुलो आउँदैन नि। 1 करोड कसरी बनाउनु?
हो, कसरी कटाउने त्यो सोध्नुहोस् न, म भनिहाल्छु नि।
सानो सानो आउँछ, 5 लाखको 10 लाखको, अनि 1 करोड पुऱ्याउनु त कति कठिन छ।
ल हेर्नुहोस्, अहिले नै अब शिथिल तपाईँले यो बोल्दै गर्दा तपाईँको शरीरमा के भइरहेछ? आहा, यो त मेरो लागि सम्भवै छैन, यो त म त पहिले नै मरिसकेको छु, म पटक पटक मरेकै मान्छे हुँ, म यो चिहानबाट कसरी निस्किनु, कसरी माथि उठ्नु, मेरो त हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, रगतै छैन। म्याडम, जीवन केसी नाम गरेको सर पछिल्लो समय नेसनल लाइफमा हुनुहुन्छ। पढ्नको लागि काठमाडौँ जाँदाखेरि बिमा क्षेत्रमा प्रवेश गर्नुभयो। गाउँबाट गएको मान्छेलाई त्यो मार्केटमा भिज्न कति गाह्रो थियो। सुमन सरलाई थाहा छ। सुमन सर यहाँ कहाँ हुनुहुन्छ? जीवनजीको बारेमा भनिदिनुहोस् त थोरै।
सर लगायत सम्पूर्ण साथीहरूमा नमस्कार। जीवन सरको बारेमा म त्यति धेरै त हुन त हाम्रो भेटघाट भइरहेको छ, हिजो अस्ति पनि भेट भएको थियो, तैपनि अब धेरै जानकार त म होइन, तर मैले बुझेअनुसार चाहिँ उहाँले यो आर्थिक वर्ष पनि अत्यन्तै राम्रो गर्नुभएको छ। अहिलेको यो वर्ष 2081-82मा पनि मैले सुनेको चाहिँ उहाँको टिम बिजनेस 40 करोड प्लस भएको छ, 40 करोड
40 करोड प्लस 40 करोड प्लस हेर्नुहोस् त।
प्लस
जानु पर्ने रहेछ क्या पोलिसी खोज्न।
अनि त्यो छ। अनि उहाँको अस्ति मलाई आर्थिक वर्ष सकिनुभन्दा 3 दिन अगाडि 4 दिन अगाडि चाहिँ सुमनजी मैले 4 दिनमा 60 लाख कलेक्सन गर्नु छ र मेरो कन्फर्म आउँछ भन्दै हुन्थ्यो। 4 दिनमा 60 लाख त्यति बाँकी छ अब मेरो टार्गेट अनुसार भन्दै हुन्थ्यो। भनेको त्यो यस्तो रहेछ जस्तो लाग्यो कि मान्छेहरूलाई चाहिँ एउटा लेभल अफ कन्फिडेन्स भइसके पछाडि अनि भगवान्ले पनि पुर्याउँदै समयले पनि पुर्याउँदै पुर्याउँदै ल्याउने होला कि त्यो एउटा लेभलमा पुग्नलाई चाहिँ गाह्रो, पुगिसके पछाडि चाहिँ त्यस्तो किसिमको आँट भरोसा समयले पनि दिँदै ल्याउने होला। उहाँले चाहिँ अब एकै दिन अस्ति अब यो जनवरी फर्स्टकै दिनमा उहाँ चाहिँ वान डे एमडिआरटी हुनुभएको हो। घन्टाघर शाखाबाट 77 लाख प्रिमियम एकै दिन ल्याउनु भएको थियो।
ल हेर्नुहोस्, one day MDRT,
one day MDRT पनि हुनुभयो। अहिले सिओटी भइसक्नुभयो, अब टिओटीको नजिक हुनुहुन्छ।
टिओटीको सम्मान त अस्ति नै आइसक्यो, मैले देख्दै थिएँ पोस्ट।
सिओटी भइसक्नु भएको छ, अब टिओटी पनि नजिकै हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ।
ल।
अनि त्यो छ एकदमै एकदमै, अब त्यो बयान गरी साध्यै छैन। अब बोली सुन्दाखेरि चाहिँ उहाँको एकदमै झर्रो सुनिन्छ फेरि, होइन?
अलि रुखो रुखो अलिक।
तर अब त्यो उहाँको चाहिँ लेभल अफ कन्फिडेन्स चाहिँ म त माउन्ट एभरेस्ट नै भन्छु कि, एकदमै I can do भन्ने किसिमको।
धन्यवाद सुमन सर। र मैले यो उहाँले जीवनजीको विषयमा चाहिँ राम्रो अनुभव सेयर गरिदिनु भयो। राम्रो लिडर अब त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि यो लैङ्गिक हिसाबले न त लैङ्गिक हिसाबले यो क्याटेगोरी हुनुपर्ने भन्ने छ, न यो ठाउँमा जन्मेको मान्छे हुनुपर्छ भन्ने छ, न यो पेसामा पहिलेदेखि नै हुनुपर्छ भन्ने छ, त्यस्तो केही पनि छैन। तपाईँ आफूले आफूलाई पहिले त अठोट गर्नु पर्यो, आफूले आफूलाई अनुशासित बनाउनु पर्यो। मैले यो 3-4 दिन भनेको होमवर्कै यहाँहरूले बनाएर पठाउनु भएको छैन। अब म कसरी याद गरौँ, कसरी चाहिँ विश्वास गरौँ कि यहाँहरू चाहिँ आफूमा चाहिँ कमिटमेन्टमा दह्रो हुनुहुन्छ भनेर म कसरी मानौँ? त्यसले गर्दा म्याडमको एउटा जिज्ञासा चाहिँ के छ भने हामीमा त सानो सानो पोलिसीहरू आउँछ, सानो सानो प्रिमियमहरू आउँछ। नवलपरासीको ती गाउँहरू सानो सानो गाउँहरूमा सानो सानो इन्कम लेभल भएका मान्छे भएको कारणले गर्दाखेरि सानो सानो पोलिसीहरू आउँछ। त्यो स्वाभाविकै हो, त्यो धेरै ठाउँ तपाईँको मात्रै होइन, त्यो धेरै ठाउँमा त्यस्तो छ। तर के छ त भन्दाखेरि तपाईँलाई नवलपरासीबाट भरतपुर आउन कसैले रोकेको छ? तपाईँलाई ठुलो प्रिमियम चाहियो भनेदेखि त सानो कुवामा बस्ने माछाको ज्यान कहिले ठुलो हुन्छ? तपाईँलाई ठुलो माछा बन्नु छ भने त समुद्रमा हाम फाल्नु पर्यो नि त। तपाईँ सानो कुवामा बस्नुभयो भने तपाईँको आकार पनि सानै हुन्छ, तपाईँको सोच पनि सानै हुन्छ, तपाईँको रिजल्ट पनि सानै हुन्छ।
भनेपछि गाउँ एरियामा भन्दा बजार एरियामा अलिक ठुल्ठुलो प्रिमियमहरू पोलिसीहरू पाइन्छ।
अभियसली पक्कै पनि, किनभने बजार एरियामा जस्तै म अहिले यो विराटनगरकै उदाहरण दिउँ भने पनि विराटनगर बजारभित्र सानो पोलिसी भनेको 25 लाखको आउँछ। गाउँमा 25 लाखको पोलिसी खोज्नको लागि 100वटा घर चार्नुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँले ठाउँ चेन्ज गर्न सक्नुहुन्छ नि त। तपाईँलाई त नवलपरासीबाट के अरे भरतपुरमा आएर अथवा नारायणघाट बजारभित्र आएर तपाईँले कोही न कोही एक दुईजना चिनेकै होला, त्यहाँनिर एक दुईजनासँग चिन्जानको चिन्जानको चिन्जान बढाउँदा बढाउँदै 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 तपाईँ त्यहाँबाट पोलिसी लिन सक्नुहुन्छ। तपाईँ लक्ष्य राख्नुहोस्, मलाई गर्नु छ। यदि त्यो ठाउँले तपाईँलाई इन्कम दिइरहेको छैन, त्यो ठाउँले चाहिँ तपाईँलाई ग्रोथ गरिरहेको छैन, त्यो ठाउँले तपाईँलाई प्रगति दिइरहेको छैन भनेदेखि ठाउँ चेन्ज गर्नुहोस् न। त्यही ठाउँमा बाँधिएर बस्नुपर्छ भने किन छ, के छ? तपाईँ प्रगति चाहनुहुन्छ भनेदेखि त ठाउँ छोड्नुपर्छ नि। म सर्लाहीमा जन्मेको मान्छे आज विराटनगरमा छु, भोलि काठमाडौँ जाँदैछु, किन? होइन, अपर्च्युनिटी कहाँ छ त्यसको लागि खोज्नु पर्यो नि त। मान्छे नेपालमा भएको मान्छे अमेरिका गइरहेछ किन? जापान गइरहेछ किन? अस्ट्रेलिया गइरहेछ किन? कहाँ छ सम्भावना? सम्भावना त खोज्नु पर्यो नि त। त्यसले गर्दा यो म्याडमले उठाउनु भएको प्रश्न, सरिता म्याडमले उठाउनु भएको प्रश्न उहाँको लागि मात्रै नि, यो प्रतिनिधिमूलक प्रश्न छ, सबैको लागि यो चाहिँ सोच भइरहेको होला। हाम्रो त यस्तो छ, तपाईँले मुखले नबोल्नु भए पनि यहाँको चाहिँ मौनताले त्यही दर्शाइरहेछ कि हामी कहाँ त सानो सानो पोलिसी छ, थोरै थोरै प्रिमियम आउँछ, हामी कसरी यो टार्गेट एचिभ गरौँ? त्यो सर्कलमा प्रवेश गर्नुहोस्। तपाईँ आफूले आफूलाई कन्फिडेन्स लेभल बढाउनुहोस्, बनाउनुहोस्। तपाईँ सबैजना जीवन केसी हो, सुमन श्रेष्ठ सुमन श्रेष्ठ होइन, जीवन केसी हो। उहाँ हजारौँ जीवन केसीहरू जन्मिन सकिन्छ। तपाईँ आफूले आफूलाई अनुशासित बनाउनुहोस्। 77 लाख प्रिमियम एक दिनमा ल्याउनको लागि कति दौडिनु भयो होला, कति दिनदेखिको तयारी थियो होला। त्यसले गर्दाखेरि म यस्तो छ उस्तो छ, त्यसको विकल्प खोज्ने हो कि त्यसको विकल्प मलाई जागिरले मलाई पुगेन, जागिरको विकल्प मैले के के खोजिरहेको, 3-4 फनेलहरू मेरो बनिसकेको छ त, सम्भव हुँदो रहेछ त।
गर्दाखेरि त यहाँ अस्ति नै एकजना सरले सोध्दै हुनुहुन्थ्यो, 8 बजेदेखि मेरो बेलुका 6 बजीसम्म चाहिँ जागिर चल्छ, त्यो जागिर अशोक सरले सोध्दै हुनुहुन्थ्यो 8 बजेदेखि 6 बजीसम्म जागिरको ड्युटी गरेर म कसरी सक्सेस हौँ? सर तपाईँको जागिरको लिमिट इन्कमले तपाईँको घर प्रशस्त रूपमा चलेको छ भन्दा ठिक छ, चलेको छैन भने तपाईँसँग अप्सन छ त, ठोक्नुहोस् न गोली। तपाईँसँग शरीरमा हड्डी मासु र रगत चल्दा चल्दै ठोक्नुहोस्, भोलि थला बसेर सक्यो। त्यसले गर्दाखेरि तपाईँसँग अप्सन छैन होइन, अप्सन हजारौँ छ। तपाईँ त्यो डिसिजन लिनुहोस् र आजै लिनुहोस्। तपाईँको अनुहारभित्र पनि यो क्षमता लुकेको रहेछ, तपाईँको मुटुभित्र यो क्षमता लुकेको रहेछ भने दुनियाँलाई देखाउनु छ भन्दै अब आजको यो क्लास लगभग 10:45 बजिसकेको छ। यहाँहरूको धैर्यता, यहाँहरूको चासो, यहाँहरूको उत्कृष्टता, सहभागिताको लागि धेरै धेरै धन्यवाद भन्दै हामी आज पनि यो लोटस ग्रेटिट्युड गरौँ।
हेलो सर, नमस्कार।
हजुर नमस्कार।
एकजना आज सर भेट्नुभयो, उहाँलाई मैले पहिले चिनजानकै हुनुहुन्थ्यो, मेडिकलमा आइराख्नुहुन्थ्यो, आज पनि आउनुभयो।
अरुण सर बोल्नु भएको यहाँको?
हजुर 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 सर।
हजुर ओके
अनि उहाँलाई मैले चिनजान पहिलेदेखि छ होइन, अनि बिमाको प्रस्तावमा उहाँलाई राखेँ होइन। अनि उहाँले के भन्नुभयो भने मलाई त अभिकर्ता बन्न रहर छ, यसमा कमिसनहरू पनि आउँदो रहेछ, मैले सुनेको यो मार्केटको कुरा, पछि तलब पनि आउँदो रहेछ। मैले ल ठिक छ, तपाईँलाई अभिकर्तै बनेर काम गर्नु छ भने, इच्छा छ भने बन्नु न, म प्रोसेस बताइदिन्छु, यति यति डकुमेन्टहरू यो लाग्छ भनेर। अब उहाँले श्रीमान श्रीमती दुवैजना एसएलसी मात्रै पास हुनुभएको छ, छोराछोरी सानै रहेछ, अब +2बाट हुने रहेछ। अब त्यस्तो कन्डिसनमा के गर्ला सजिलो हुन्छ सर?
अब यसमा एउटा मात्रै विकल्प देख्छु म।
हजुर।
अब जुन शैक्षिक योग्यताले रोक्यो, आधारभूत आवश्यकता जुन मिनिमम रिक्वायरमेन्ट छ त्यसले रोक्यो भने त उहाँको घर परिवार अन्य कसै सदस्यको छ भनेदेखि त्यो युज गर्ने हो एउटा विकल्प। अर्को विकल्प चाहिँ अब एउटा चाहिँ यस्तो अवस्था के चाहिँ गर्ने गरेका छौँ भनेदेखि पोलिसी आफूले काट्दैन उहाँलाई बरु त्यो कमिसन चाहिँ फिर्ता गरिदिने पनि धेरैजनाले गर्नु भएको छ होइन। यदि अब उहाँले आफू काम गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने कसैको उहाँको विश्वासिलो मान्छेको चाहिँ डकुमेन्ट ल्याएर पेस गर्नु पर्यो। यदि तपाईँ आफ्नो मात्रै पोलिसी गर्नुहुन्छ, आफ्नो पोलिसी गर्नको लागि मात्रै तपाईँ अभिकर्ता बन्न खोज्नु भएको हो भनेदेखि चाहिँ तपाईँलाई बरु म यो गरिदिन्छु, तपाईँ पोलिसी मसँग गर्नुहोस्, तपाईँले पाउने सेवा सुविधा यो हो भनेर एक वर्षको कमिसन छुट दिँदाखेरि हुन्छ। अब डकुमेन्टले रोकिसके त्यसको त सल्युसन मसँग पनि केही भएन होइन। जुन सरकारले तोकेको मिनिमम रिक्वायरमेन्ट छ।
हजुर सर, डकुमेन्टले नै रोकेको हो।
सर यो जुन पिओटीको लागि हामीले सेल्फ कोडमा हाल्दाखेरि चाहिँ कति काउन्ट हुन्छ सर?
अनि
100% काउन्ट हुन्छ कि कस्तो हुन्छ? सेल ओके फिक्स हाल्दाखेरि?
फिक्स हाल्दाखेरि 6% मात्रै काउन्ट हुन्छ, टोटल प्रिमियमको 6%।
अनि त झन् गाह्रो रहेछ त।
गाह्रो कसरी हुन्छ? तपाईँ 10 लाखको पोलिसी ल्याउँदाखेरि 10 लाखको पोलिसी ल्याउँदाखेरि 80,000 प्रिमियम आउँछ, 10 लाख रुपियाँ फिक्स ल्याउनु भयो भने 10 लाखको 6% भनेको नि उस्तै त हुन्छ। अनि
फिक्स त 10 लाख सर, गर्नु त 60,000 त भयो नि 6%।
अनि त्यही त हो नि, बराबर उस्तै उस्तै नै हो कि। तपाईँ त्यो गाह्रो भन्ने मानसिकता पहिले हटाउनुहोस् न।
ठिक छ।
यो चाहिँ यस्तो रहेछ, यसको अप्सन यति रहेछ, यसले यति भयो, बाँकी त यति म यता यसरी गर्छु भनेर तपाईँले बाटो पो खोल्ने रहेछ। गाह्रो छ भने ब्लकेज किन गर्नुहुन्छ? ब्लकेज त गर्नै मिलेन नि।
होइन सर, सोधेको सर, अब त्यही फिक्समा चाहिँ टोटल गनिने हो कि भनेर गनेको छ, बुझेको सर।
ब्लकेज गरेपछि ब्लक भइगयो नि। होइन होइन, फिक्समा त 6% मात्रै हो। ल हुन्छ, हामी
सर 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 एउटा कुरा अझ यसमा एड गरेँ मैले।
मैले आज सुरुमा हजुर।
एकजना बिमिजी हुनुहुन्छ मुस्लिम समुदायबाट, हाम्रै उमेरको उदा साथी जस्तै हुनुहुन्छ। उहाँलाई मैले धेरै कुराहरू भने होइन बिमाको बारेमा, तर पनि उहाँले नयाँ जस्तो थियो कि विश्वास नलाग्ने, तर सबै कुरा मैले भने नेपाल सरकारको अन्डरमा अर्थ मन्त्रालय, अर्थ मन्त्रालय बिमा प्राधिकरण, अनि बिमा प्राधिकरणले सबै 24 इन्सुरेन्स 14वटा इन्सुरेन्स कम्पनीले हेरेको रहेछ, सबै कुरा भनेर अनलाइन सबै कुरा हुन्छ भनेर मैले देखाइ पनि दिएको थिएँ। अनि जुन अघि हजुरले भन्नुभयो नि त्यो यसमा दुइटै कुरा लुकेको रहेछ, सही कुरा पनि हो होइन। प्रिमियम कलेक्सन गर्न वार्षिक रूपमा घरै जानुपर्ने हुन्छ एउटा, त्यो कारणले बिमा पनि मेरो छुटेको छ एकजना बिमीसम्म। तर अर्को त्यो मुस्लिम समुदायमा के थियो भने उसले सेकेन्ड किस्ता अहिले विदेशमा हुँदाखेरि सेकेन्ड किस्ता मलाई नै पठाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले के भने तपाईँ सक्नुहुन्छ भने उतैबाट हाल्नु, उसले आफै अनलाइनबाट होइन माछापुच्छ्रे ब्याङ्कबाट आफैले सबै कुरा मैले पोलिसी नम्बर उहाँको भनिदिएँ, ऊ आफ्नो डेट अफ बर्थ हालेपछि आफै हालेपछि उसले पुरा 100% त्यसपछि विश्वास भयो क्या सर। कति मान्छेलाई हामी पैसा लिएर डकुमेन्ट सही गराएर होइन लिएर गरिदिएको हुन्छु, उसलाई के गरो कि गरेन फाइल दिँदा पनि है आफै बनाएर दियो कि त्यस्तो मानसिकता हुन्छ गाउँतिर होइन कति मान्छेले। अनि उसले सेकेन्ड किस्ता आफैले बुझाउँदाखेरि अनलाइन या अफिसमा भिजिट गरेर ओ सही कुरा गरेछ, मेरो काम राम्रो गरिदिएछ भनेर त्यस्तो पनि मानसिकता आउँदो रहेछ सर। मैले कतिजनाको जिज्ञासा त्यो पनि बुझेँ सर।
हुन्छ, त्यो हुन्छ, त्यो स्वाभाविकै हो। त्यो मान्छेले चाहिँ विश्वसनीयताको पार्टबाट अहिले मैले भने नि, अहिले सहकारीले धरक्कै रुवाएको छ, पैसा उठाएर लिएर गइसकेपछि यो पैसा सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन भन्ने कुरामा सबैजना चिन्तित छन्। र यो बिचमा नि विभिन्न किसिमका नेटवर्किङहरू आएकोले गर्दा नेटवर्किङहरूले पनि धेरै धरक्कै यो फाइनेन्सियल पार्टमा अलिकति विश्वास घटाएको छ। त्यसले गर्दाखेरि यो पार्टमा अलिकति हामीले त्यो विश्वास जगाउनका निम्ति कम्पनीसँग डाइरेक्ट कनेक्सन गराइदिनका निम्ति र आफू नै फेसमा जे प्रब्लम परे पनि ल हिँड्नुहोस् न म आफै तपाईँलाई सपोर्ट गरिहाल्छु नि भनेर जतिखेर नै आफू उहाँहरूसँग प्रेजेन्ट भइदिँदाखेरि एकदम आत्मीयता बढ्ने, विश्वसनीयता बढ्ने त्यो त प्रशस्तै छन् नि। र मुस्लिम कम्युनिटी कुरा गर्नु हो, मुस्लिम कम्युनिटीमा चाहिँ विशेष गरी धेरै अलिकति बिमामा पछाडि छन्। मैले चाहिँ धेरै ठाउँमा मद्रासा स्कुलमै गएर पनि मैले क्लास दिएको छु होइन। जस्तै यो चाहिँ अब उहाँहरूले ब्याजसँग तुलना गर्नुहुन्छ, ब्याज हाम्रो धर्ममा चाहिँ ब्याज लिनु हुँदैन भन्ने मानसिकता छ भन्ने हिसाबले।
हजुर सर, यही कुरा मेरो मुखकै कुरा भन्नुभयो हजुरले। यो बोनस भनेको ब्याज हुँदो रहेछ, हाम्रो धर्ममा ब्याज खानु हुँदैन त्यस्तो भन्नुहुन्छ। त्यो मौलाना साहबहरूले यस्तो यस्तो कुराहरू भन्नुहुन्छ।
अब यसो के भन्नु पर्यो भने बिमा कम्पनीबाट प्राप्त हुने बिमा अब म टुङ्ग्याउँदैछु, बिमा कम्पनीबाट प्राप्त हुने बोनस चाहिँ यहाँहरूले ब्याजको रूपमा नहेर्नुहोस्, त्यो मुनाफा हो। खर्च कटेर आइसकेपछि फिल्टर, जस्तै दुधभित्रै मक्खन हुन्छ, त्यो मक्खन त अब दुधबाट ननिकाल्नु जस्तो त्यो दुधै भयो नि, दुधबाट निकालिसकेपछि दही बनाएर त्यो मक्खन निकालिसकेपछि मक्खनको रूप 3-4वटा प्रोसेस पछाडि निस्क्यो। अब बोनस भनेको पनि त्यस्तै नै ब्याज, जस्तै ब्याङ्कले हामीलाई ब्याज दिन्छ, हाम्रो बिमा कम्पनीको पैसा ब्याङ्कमा एफडी बस्छ, एफडीले ब्याज दिन्छ, ब्याज चाहिँ त्यसको आन्तरिक खर्चहरू काटेर सबै कम्पनीको चाहिँ आन्तरिक घाटा नाफा सबै छुट्याइसकेपछि अनि बल्ल त्यो नाफाको रूपमा निस्किन्छ, त्यसको रूप परिवर्तन भएर निस्किन्छ। त्यसले गर्दा त्यसलाई ब्याज भन्न मिलेन, नम्बर 1। नम्बर 2 चाहिँ साउदीमा बिमा कम्पनी छैन र?
छ सर।
होइन, कतारमा बिमा कम्पनी छैन र? पाकिस्तानमा बिमा कम्पनी छैन र? अफगानिस्तानमा बिमा कम्पनी छैन र? जुन मुस्लिम कन्ट्रीहरू छ त्यहाँ जीवन बिमा कम्पनी छैन र? छ नि त, त्यहाँको मान्छेले लाइफ इन्सुरेन्स गरिरहेछन्, त्यहाँको मान्छेले पनि त बोनस लिइरहेछन्। त्यो हिसाबले त यहाँको मान्छेको मात्रै साँघुरो त्यो व्याख्या देखियो कि। त्यही भएर मैले त्यो मस्जिदको गुरुहरूलाई पनि भेटेर मैले यो कुरा कन्भिन्स गरेको छु र यो चाहिँ ब्याज होइन, यो चाहिँ एउटा सुरक्षासँग सुरक्षा र सुरक्षा समय अवधि समाप्त भइसकेपछि आउने मुनाफा हो भनेर धेरैजनाको मैले यो कन्भिन्स गर्न सफल भएको छु, बिमा गराइदिएको छु। हुन्छ, यो अब छलफलको क्रम फेरि भोलि पर्सि पनि गरौँला। 11 बज्न लागिसक्यो। यहाँहरूको यो धैर्यताको लागि, यहाँहरूको चासो र उत्सुकताको लागि एकदम धन्यवाद दिँदै यहाँहरूले जुन मैले होमवर्क भनेको छु यो होमवर्क इमान्दारिताका साथ भोलि 9-10 बजेभित्र मलाई पठाइदिनु होला। र जति पनि फोटो पठाउन बाँकी हुनुहुन्छ, फोटो पठाउन बाँकी हुने सर म्याडमहरू इमान्दारिताका साथ फोटोहरू पठाइदिनु होला। हामीले केही टुल्सहरू बनाउँदैछौँ, केही टेक्निकहरू अपनाउँदैछौँ, जुन टेक्निकले तपाईँहरूलाई कामप्रति, आफ्नो लक्ष्यप्रति र आफ्नो जुन उचाइप्रति सदैव उजागर गरोस् र उत्सुकता बढाइरहोस् र त्योप्रति तपाईँलाई केन्द्रित गराइराखोस्। त्यसको चाहिँ हामीले केही टुल्सहरू निर्माण गर्दैछौँ, त्यसले गर्दाखेरि यो पठाइदिनु होला। र अब मैले समग्रमै ग्रेटिच्युड आज गरिनँ, समग्रमै यहाँहरूको सबैजना, यहाँहरूको मातापिता, यहाँहरूको गुरुहरू, यहाँहरूको बिमित वर्ग, यहाँहरूको ब्रान्च म्यानेजर, कम्पनीका संस्थापकदेखि लिएर सबैजनालाई हार्दिक धन्यवाद दिन चाहेँ र यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहेँ। यहाँहरूको यहाँ अहिलेको पछाडिको समय भोलि बिहानसम्म चाहिँ सकुशल रहोस् र भोलिको बिहानदेखिको भोलि बेलुकासम्मको नि समयहरू सकुशल रहोस् र जसले गर्दाखेरि हामी फेरि भोलि बेलुका भेट्न पाऊँ। र जुन प्रताडित हुनुहुन्छ बिमारीहरू, मैले अघि पनि एकजना नाम लिएँ, ठगेन्द्र बहादुर कार्कीज्यू चाहिँ उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ र जति पनि हस्पिटलहरूमा पीडित हुनुहुन्छ बिमारीहरू सबैजनाको लागि स्वास्थ्य लाभको कामना र जति पनि समस्यामा हुनुहुन्छ समस्या हल भएको होस् भन्ने कामना र यहाँहरूको सम्पूर्ण सपरिवार चाहिँ सकुशलताका साथ रहनु भएको होस् भन्ने कामना। आजको यो कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। यहाँहरू सबैजनाले चाहिँ एकअर्का साथी साथी बिचमा पनि शुभकामना के अरे शुभरात्रि ज्ञापन गर्नुहोला। यहाँहरू सबैजनालाई मेरो पनि शुभरात्रि, नमस्कार, धन्यवाद, जय शुभरात्रि।
सबैजनालाई धन्यवाद, नमस्कार।